नमस्कार नमस्कार। ल हाम्रो विकास भाइ लगायत सम्पूर्ण
होइन, मैले छोड्ने भनेको छैन।
एक ल ल ल हजुर ल
578 साथीहरूलाई मेरो नमस्कार। म दीपक सिंह है, घर बैतडी, अहिले चाहिँ म न्युयोर्कबाट।
हजुर
इलेक्सन मलाई बडा मजा लाग्यो विकास भाइ।
हजुर ओके
जो जनता धेरै साक्षर भइसकेका रहेछन्, यो मेरो एरिया हो, तिनीहरू मेरा हुन् भन्नेलाई चाहिँ मुखतोड जवाब दिइएको छ।
हो ओके हो हो
र त्यो बाहेक मैले अर्को के भन्न खोजेँ भने फेसन काठमाडौँबाट सुरु हुन्छ साथी हो, बल्ल अनि गाउँ गाउँ पुग्छ के बुझ्नुभयो।
एक्ज्याक्टली त्यही हो।
अब कुरो के हो भने समीक्षामा हेर्दाखेरि इलेक्सनले के बतायो भने काङ्ग्रेस सबैभन्दा घाटामा रह्यो। त्योभन्दा पहिला मैले यो लोकल इलेक्सनको उपनिर्वाचनको बारेमा भन्न खोजेँ। मृत्युवरण गरेका लोकल जति पनि लिडरहरू थिए, त्यस्तै फौजदारी मुद्दा लागेर जेल परेका थिए, उनीहरूको ठाउँमा पुनः निर्वाचन भएको यो चाहिँ धेरै ठुलो इलेक्सन होइन, तर पनि यसलाई आँखी झ्यालको रूपमा हामी हेर्न सक्छौँ। किनभने देशको परिस्थिति जुन बदलियो, रातारात दुईटा पार्टी एक भएर होइन, भएको सरकार पनि बिगारेर एक ठाउँमा आए।
हजुर
त्यसपछि रास्वपाको सभापति र चितवनमा दुईपल्ट जितेको एकै निर्वाचनलाई त्यस्तो व्यक्तिलाई खोरमा हालेर होइन आजसम्म लामो समयसम्म होइन, अनि त्यसपछि रास्वपाका साथीहरूले सडक तताएको। मेरो त त्यतिखेर नै रास्वपाका साथीहरूलाई सल्लाह के थियो भने, ए साथी हो, तपाईँहरूको यो लोकल इलेक्सन आउँदैछ, त्यो बिथोल्नको लागि हो, 20 देखि 50 जना मात्रै त्यहाँ बस्नु, ठुल्ठुला जति पनि तपाईँहरू हुनुहुन्छ गाउँ गाउँतिर लाग्नुहोस्, सङ्गठन निर्माणतिर लाग्नुहोस् भनेको थिएँ। त अब सबैभन्दा बढी चाहिँ मैले देखेको काङ्ग्रेसकै थिए। अब अहिले के भइदियो भने कङ्ग्रेसको ठाउँमा एमाले जित्यो, एमालेको ठाउँमा कङ्ग्रेसले जित्यो। अनि झापामा त्यत्रो केपी बा भगवानै थिए होइन, उनको ठाउँमा दुर्गा प्रसाईको स्वतन्त्रले जितिदियो। अनि त्यस्तै एमालेका ठाउँमा माओवादीले जितिदियो। त्यस्तै अब रास्वपाको बारेमा त पछि जाउँला, भर्खर उदाएको पहिलोपल्ट उसले स्थानीय निर्वाचनमा भाग लिएको हुनाले उसको बारेमा अहिले म खण्डन गर्दिनँ, त्यो डायलग मैले सुरुमै भनिसकेँ, फेसन काठमाडौँबाट सुरु हुन्छ।
उम्,
अनि अर्को कुरा के पनि हुन्छ भने साथी हो, जब 49 सालतिरको 48-49 को निर्वाचनमा के हुन्थ्यो भने हामीलाई के भनियो भने यी कम्युनिस्टहरू भनेका 50 वर्ष उमेर पछि पुगेपछि गोली ठोकेर मार्छ, आफ्नो सम्पत्ति आफ्नो नाममा हाल्न पाइँदैन, अनि तपाईँको सम्पत्ति तपाईँको नाममा हुँदैन, सब कमाएको एकै ठाउँमा जान्छ भनेर कङ्ग्रेसीहरूले त्यतिखेर नारा लगाए। गाउँका मान्छेहरू डराए। हेर्नुहोस्, त्यति बेला एमाले कहीँ गाउँबाट जित्न सकेन, सहर एरियामा जित्यो।
हजुर
कुरो भन्नुभयो। अब जानुहोस् रास्वपातिर, मैले अघि भनिसकेँ फेसन काठमाडौँबाट सुरु हुन्छ।
हो
यो भनेको ठुलो च्यालेन्ज हो अहिलेका जो दुईटा ठुला शक्तिहरू छन्, र अलिकता फाइदा चाहिँ माओवादीले लियो। त्यो लिनुको कारण के थियो भने साथी, नारायण काजी श्रेष्ठ जो गृहमन्त्री भएका थिए, उनले अलिकता केही असल कामहरू गरेका थिए, ठुल्ठुला नेताहरूलाई कटघरामा ल्याए।
एक्ज्याक्टली हो।
र पछि रविले सरकारमा जाँदै गर्दा प्रचण्डजी हामीलाई सरकारमा आऊ भन्नुहुन्छ भने हामी त भ्रष्टाचारका विरुद्धका लागि यहाँ अहिले राजनीतिमा आउनु पर्या हो, हामीलाई गृहमन्त्री दिनुहोस्, तर कहीँनिर रोक्नुभयो भने कागज लेख्नुहोस् भनेर तीनवटा सम्झौता भएको छ साथी हो त्यतिखेर, र त्योमा प्रचण्डले सहमत जनाए। अब कुरो के आयो भने सहर एरियामा सञ्चार माध्यम हुन्छ साथी हो, पढे लेखेका मान्छे हुन्छन्, बुझ्या हुन्छन्। अब हेर्नुहोस् त, विशाल नगर, विशाल बजार, त्यो बस पार्क एरिया एकदमै सिंहदरबारको नजिक छ, हेर्नुहोस् एकदमै बालुवाटारको नजिक छ।
एकदम
अनि यसले गर्दा त्यहाँका जनताहरूले जसरी यो बहिनी, मैले त मेरो के अरे नाम मात्रै मैले किर्तिपुर गलत लेखेको थिएँ, मेरो टिकटकमा गएर देख्न सक्नुहुन्छ, बहुमतले जिताउँ भनेको थिएँ, कल गरेर मेरो दुईटा छोरा, श्रीमती अनि छोरी चारजनाको भोट त सिधै परेको थियो त्यो होइन।
हो त्यो हो कि यिनीहरूले
अब मैले केमा आएँ भने त्यसपछि स्वतन्त्रमा आएँ।
हजुर
स्वतन्त्रवालाहरूको जो त्यो ब्यालेन्सको हिसाबले आकाशमा उडिरहेका थिए, बेस केही पनि थिएन, पार्टी खोल्नुपर्छ भन्ने थोरै पनि अलिकता चेत नभएकाहरूलाई ठुलो झपट भेटायो अहिले। त्यो कति अघि साथीले भनिसक्नुभयो, जहाँ त्यो हर्क सान्ताम उभिने बित्तिकै त्यो पुरा संसार उसको हुने होइन, बालेन उभिने बित्तिकै त्यहाँ संसार हुने होइन साथी हो, पार्टी
हजुर
उम्,
पार्टी नै हुन्छ। त्यही भएर रविले पार्टी खोलेको हो, त्यो चाहिँ त्यसलाई भयो। अब चाहिँ रास्वपामा जाउँ साथी हो, आत्तिनु पर्दैन, धेरै राम्रो ठुलो उपलब्धि गर्नुभयो। गल्ती त्यही भयो, जुन त्यो सडक आन्दोलन थियो रेगुलर गर्नु भएको छ, आजसम्म शान्तिपूर्वक छ, एकदम नैतिकता हिसाबले छ, प्रजातान्त्रिक हिसाबले छ।
तर त्यो विरोधलाई सीमित राखेर प्रचार प्रसारतिर गाउँतिर गरेको भए ठिक हुन्थ्यो। एक दोस्रो कुरा चाहिँ के भइदियो भने प्रचार प्रसार बाहेक डेलिभरी खोज्छ कि लोकल गभर्मेन्टमा जति पनि छन् त्यो एउटा इमोसनल भोट पनि हुन्छ कि। जस्तै त्यो मान्छे मर्ने मान्छे सुभाष नेमाङ थिए, उसका छोरालाई जिताइदिए नि त त्यो, किनकि सुभाष नेमाङ भनेका नेपालका एक सबैभन्दा राम्रा थिए
सुभाष नेमाङको एक्ज्याक्टली हो। ल हजुर कुरा छ।
हो। त अब यसले गर्दाखेरि आत्तिनु पर्दैन, रास्वपाको विजय नै सम्झिनुपर्छ। सङ्गठन सुधारप्रति लागोस् रास्वपा, कङ्ग्रेस सुध्रियोस्, एमाले जो आफूलाई यो 21औं शताब्दीको के अरे राणा शासन सम्झेको छ जो केपीबाले, उहाँले तुरुन्तै त्यसलाई परिवर्तन गरेर पार्टीभित्रका साथी जो गएका छन् उनलाई आफ्नो ठाउँमा ल्याउनु पर्यो, एकता गरेर उनले पनि चल्नुपर्छ। सबैलाई झापड हो। Thank you नेपालका जनता, बडा राम्रो भोट दिनुभएको छ। त्यही हो मेरो
हो राम्रो हो खासमा। होइन मलाई पनि राम्रो लाग्यो कि यो खालि घन्टी आएर घन्टी आउनु पर्दैन कि, हामीले परिवर्तन आउनु पऱ्यो कि, जुन आए पनि भयो भने
ए
हो।
घन्टी नै आउनुपर्छ भन्ने होइन। यिनीहरूको चाहिँ अहिलेको सही छ कि, जस्तो सेन्टरमा जितायो नि त तपाईँले भने फेसन काठमाडौँबाट सुरु हुन्छ, फेसन अनि गाउँका मान्छेले थाहै हुँदैन, त्यो उसको सभापति जेलमा गइरहेको कसले भोट हाल्छ त अनि?
हो। फेरि अर्को यस्तो छ, मेरो कैलालीमा हेर्नुहोस् निर्विरोध भए। कारण के थियो भने त्यही ठाउँबाट हाम्रो देउबा भाउजू हार्नु भयो नि त, जहाँ आज निर्विरोध भयो। तर त्यहाँ के थियो त, त्यहाँ अलिकता इमोसनल जो पहिलाका लिडर थिए उनी राम्रा थिए, त बाँकीका जो पार्टीहरू थिए उनीहरूले निर्विरोध गरे। कति ठाउँमा धम्काएर हेर्नुहोस्, गाउँतिर दुर्गम ठाउँहरूमा त देख्नु भएन, धम्काएर जा त उठ त।
हो
अनि प्लस गरिबी धेरै हुन्छ गाउँतिर हेर्नुहोस्, 500-1000 रुपियाँमा पनि ओके भनिदिन्छ कि गाउँतिरको मान्छेहरू।
हो हो हिजो ल 1000 रुपियाँ त मधेसतिर 1000 रुपियाँ बाँडेको त्यो पक्रिरहेको छ त पुलिसको भिडियो हेर्नुभयो नि तपाईँले, 1000 पक्रेको भिडियो हेऱ्यो नि, दिने मान्छे र लिने मान्छे ठाउँ ठाउँमै भेटेको।
त्यही भएर यसलाई रास्वपाले हो त नि सामाजिक सञ्जालमा आएको छ। त्यही भएर यो सानो इलेक्सन हो, तर यसलाई
ए सबैजनालाई नमस्ते है, विकासजी नमस्ते।
ल ल आयो त तपाईँको आयो।
उफ्रिहाल्नु हुँदैन।
अनि कसैलाई यस्तो हतार छ बोल्नै पर्ने, मलाई साह्रै भित्रैदेखि भरिएरै आयो भने म माइक खोलेर बोले हुन्छ कि, यस्तो के यहाँ रोकटोक केही पनि छैन।
आउनु न यहाँ एकचोटि प्रेम गीतको के प्रेम गीत 9 घन्टा भयो यार बसेको।
मलाई चाहिँ एउटा कुरा बोल्न मन लागेको थियो है, 2 मिनट टाइम लिएर।
अफिसियलजी एकैछिन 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 एकैछिन
होइन
प्रेम गीत
प्रेम गीत।
होइन होइन, हजुरहरू सुन्नु न, सुन्नु, thank you for joining होइन।
ल, प्रेम गीत धेरै बेर भयो, धेरै बेर भयो प्रेम गीत।
एकछिन कुरा गर्नु, म सुन्छु, अनि एकछिनपछि हजुरहरू सबै बोल्नु, अनि लास्टमा म बोल्छु नि त, हुँदैन?
ल श्री राज अफिसियल, ल तपाईँको आयो ल।
मैले भनेको चाहिँ हाम्रो समग्र भूगोल छ नि, हाम्रो जुन काठमाडौँमा बसेर बाहिरी भूगोलको हामी परिकल्पना गर्छन् नि ती व्यक्तिहरू, उनीहरू गाउँैबाट आएका हुन्, तर उनीहरू काठमाडौँमा अथवा सहर केन्द्रित छन्।
राज
उनीहरूले गाउँ फर्केर बुझेका छैनन्। चाहे ती सबै नेता हुन्, चाहे रवि लामिछाने होस्, चाहे प्रचण्ड होस्, चाहे बाबुराम होस्, चाहे जोसुकै होस्, त्यो फिल जबसम्म गएर जनतासँग बुझ्न सक्दैनन् उनीहरू, जनतासँग बसेर गुन्द्रुक ढेँडो खाएर त्यहीँ त्यो फेसनेबल होइन। जस्तो एउटा कुरा म भन्छु, नेपालमा यो यिनीहरूको गल्तीले गर्दा एउटा ठुलो दुर्घटना घटेको छ। त्यो एउटा साधारण पत्रकारले एउटा मेयर बनायो, एउटा साधारण पत्रकारले मोडल बनायो, एउटा साधारण पत्रकार, एउटा अनलाइनको पत्रकारले बनाएर त्यो मेयरको आडमा 70% मिडियाको क्यापेसिटी अहिले उसँग छ। टिआरपी हिसाब गर्ने हो भने भाइले, विकास भाइले त बुझिसक्नुभयो होला मैले कुन व्यक्तिलाई मैले नाउँ भनिनँ, उद्धृत गरिसकेँ। भोलि त्यो तराई मधेसको आन्दोलनको जसरी विपरीत अर्थमा प्रयोग हुन गयो व्यक्तिगत मिडिया भने के हुन्छ?
हजुर हजुर।
प्रश्न चाहिँ एउटा मैले त्यो प्रश्न चिन्ह गर्न खोजेको कुरा नि। यदि यो तपाईँलाई म एउटा कुरा भनिदिन्छु, यदि जसरी राष्ट्रियताको हिसाबमा हो भने अरू कुनै कुरामा केपी ओलीले इन्डियालाई चाहिँ सबभन्दा तल्लो नजरले हेर्छ, केपी ओलीलाई इन्डियाले सबैभन्दा नकारात्मक व्यक्तिको हिसाबमा हेर्छ। किन थाहा छ भाइ? किन भन्दाखेरि उसले तराई क्षेत्रका राजनीतिक दललाई किनेर बेचेर जसरी भए पनि हुन्छ टुक्राएर त्यहाँको राजनीतिक सत्ता छ नि जुन व्यक्तिहरू एकै ठाउँमा बसेर कफी चिया खान नसक्ने अवस्था बनाइदियो। त्यो नेगेटिभ भयो होला, तर त्यो नेगेटिभ हुँदाहुँदै त्यो पोजिटिभमा आएको कुरा। नभए त तपाईँलाई म भन्छु, पवन चामलिङले र पहिला उहाँ हाम्रो सिक्किमको अहिले हाम्रो राष्ट्रपतिको सेम नाम छ त्यहाँको, मैले बिर्सेँ, त्यो सिक्किमको ठुलो नेता हुनुहुन्थ्यो, दुईजना व्यक्तिले सिक्किम टुक्राएको हो।
नभए त्यो सिक्किम आउनु नेपालको हो। पवन चामलिङले 35 तपाईँको चाहिँ 25 वर्ष शासन गर्यो त्यही टुक्राएर लगेर। त्यहाँ पछिबाट तपाईँको चाहिँ त्यतिखेर रामचन्द्र पौडेल भन्ने सिक्किमका ठुला नेता थिए। यहाँ फेरि अहिले यो हाम्रो राष्ट्रपति होइन, फेरि त्यतातिर जाला कुरा। ती दुईटा व्यक्तिले गरेर चाहिँ त्यो भयो। र भोलि मैले जुन यो कुरा गरिरहेको छु, भोलि कुनै एउटा व्यक्ति, एउटा मेयरसँग आडमा बसेको व्यक्तिले 70-80% नेपालको मिडिया सबै रिजर्भ गरिसकेको छ, पब्लिक भिड सबै। भोलि त्यो नेगेटिभिटीमा जसरी सिक्किममा प्रयोग भयो, पवन चामलिङहरूले प्रयोग गर्यो त्यतिखेर होइन वेस्टर्न मिडियाहरूलाई, त्यसै गरी भयो भने ठुलो दुर्घटनामा जान्छ।
होइन, हजुरले भनेको कुरा सही लाग्यो मलाई होइन, तर यस्तो छ
अनि अर्को कुरा म के भन्छु भन्दाखेरि यस इलेक्सनको विषयमा कुरा गर्दाखेरि चाहिँ हाम्रो राजनीतिक भूगोल पब्लिकसँग कुनै पनि राजनीतिक कर्मीहरू नयाँ आउनेले पनि त्यो बुझेका छैनन्। र मैले देखेको रासपाको चाहिँ अमेरिकाको जस्तो मोडलमा जाने, किन भन्दाखेरि जति पनि तपाईँको विकसित क्षेत्रहरू छ त्यो क्षेत्रहरूमा उनीहरू चुनाव उठ्ने अथवा गाउँतिर त्यो नजाने जस्तो मैले त्यो देखेँ सिनारियो। जस्तो उनीहरूको स्थानीय तहमा पनि उनीहरूको सहभागिता न्यून रहने होइन, त्यो गर्दाखेरि कस्तो हुनुहुन्छ भन्दा डेमोक्रेट
अनि के अरे 2 महिनामा कता गाउँ गाउँमा पुग्न सक्छ त? 2 महिना त भइरहेछ, के अरे 2 वर्षमा
होइन, त्यो होइन नि त, अभ्यास यस्तो हो नि त, आधी आउन धेरै समय लाग्दैन तपाईँलाई थाहा छ। यो जुन मान्छेहरूको फ्रस्ट्रेसन थियो नि, त्यो फ्रस्ट्रेसनले त जित्न सकेन नि त उनीहरूले त। पटक पटक अवसर दिएछ नि त पब्लिकलाई, के अरे उनीहरूलाई त त्यो
आँधी त
कतिपटक दिएर पब्लिकले?
हेलो नमस्ते।
आइसक्यो नि राजी, आँधी त आइसक्यो नि, 22 सिपमै पहिला
होइन होइन, यसले हुँदैन। म चाहिँ के भन्छु भन्दाखेरि जबसम्म व्यक्तिहरू चाहिँ जनतासँग गएर, नेताहरू नेतृत्व भनेको चाहिँ जनताहरूसँग जानुपर्छ। यिनीहरूको के छ भन्दाखेरि जस्तो नयाँ के त उनीहरू गएर चाहिँ सदनमा के के कुराको माग गर्छन् भन्दाखेरि तिनै पुराना पार्टीहरूको माग गरिरहेका छन्। जस्तो अहिले नयाँ पार्टीहरूले कुरा गर्नुपर्ने के हो भन्दाखेरि हामी डेमोक्रेसीको फुल मान्यता माग गर्छौँ, राष्ट्रपतिलाई अथवा प्रधानमन्त्रीलाई हामी चाहिँ जनताबाट मनोनित प्रधानमन्त्री बनाउँछौँ भन्ने यिनीहरूको कुनै एउटा धारणा पनि छैन एजेन्ट।
मेरो
अनि तपाईँको के हुन्छ भन्दाखेरि जुन
तपाईँ होइन एकचोटि
हेलो,
कर्मचारी तन्त्र छ नि, जस्तो कर्मचारी तन्त्र छ नि नेपालको सबैभन्दा, सुन्नु सुन्नु,
तपाईँ अनि के हेर्नुहुन्छ हौ?
विकासजी, त्यसमा म थोरै बोलेँ सर।
कर्मचारी तन्त्र छ नि नेपालको सबैभन्दा भ्रष्ट छ होइन।
त्यसो हो भने तपाईँले गुगलमा गएर पहिला राष्ट्रसभाको विधान पढ्नुहोस्, हेर्नुहोस्।
त्यो भ्रष्ट हुनुको कारण के हो भन्दाखेरि राजनीतिक दललाई बोल्न दिनु न एक मिनट, त्यसपछि म भन्दिनँ, राजनीतिक दललाई
तपाईँले राष्ट्रसभाको बारेमा थाहै छैन। राष्ट्रसभाको
हो सही हो।
उसले प्रत्यक्ष
मेन
होइन
अनि तपाईँ
रूपमा चलाउँछ के
होइन होइन, यो गलत भयो।
होइन, प्रत्यक्ष
होइन
एकदमै गलत भयो यो
निर्वाचित
होइन, यो गलत होइन, मैले कुरा
विकासजी,
प्रधानमन्त्री नै हो।
सही गरिरहेको छु।
एकदम गलत भयो।
राजनीतिक
होइन होइन
पेल्नु दीपक दाई,
दललाई छ नि,
होइन,
दीपक दाई, दीपक दाई,
राजनीतिक दललाई छ नि, राजनीतिक दललाई चाहिँ उनीहरूले जुरुक्कसँगले बोकेर उनीहरूले राजनीतिक दललाई चाहिँ तपाईँले के गर्छन् भन्दाखेरि ती व्यक्तिहरूले प्रयोग गरिरहेका छन् के।
भएन भएन भएन, राज्यको कुरा भएन। होइन होइन, एकदम गलत भयो।
जस्तो अहिले तपाईँले चुनाव जित्नुहुन्छ, चुनाव जित्दाखेरि उनीहरूले पैसा लगानी गरेका हुन्छन्, अनि चुनावपछि
होइन सर, तपाईँले भन्नुभयो गलत हो त्यो।
मेरो चाहिँ एउटा कुरो है सबैलाई, एक मिनट चुप लाग्नु त।
तिनीहरूले चाहिँ जुन छ तपाईँको चाहिँ संसदहरू छन्
श्री राजी,
ल ल
अथवा तिनीहरू छन्, त्यसबाट उनीहरूले कमब्याक लिन्छ कि, त्यो प्रथा भइरहेछ।
ल तपाईँ
मैले चाहिँ भनेको के हुन्छ भन्दाखेरि सांसद भनेको चाहिँ नीति नियम बनाउने मात्रै हुनुपर्छ, कर्मचारी तन्त्रसँग ऊ जोडिन दिनु हुँदैन।
ल ल ल
त्यो विषयमा कुनै पनि नयाँ पार्टीहरूले चाहिँ आवाज उठाएका छैनन् के।
छैन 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 छैन।
उहाँको विश्लेषण
कानुन सल्लाह हो तपाईँको, तर
एक मिनट।
है विकासजी, हाम्रो पालि
कुनै तपाईँको विकास भाइले कहीँ, विकास भाइ त त्यहाँ आबद्ध हुनुहुन्छ होइन, अब तपाईँसँग बुझेको हुनुहुन्छ, लु यो विषयमा कुनै पार्टीहरूले आवाज उठाएका छन्?
राज्यको कुरा मिलेन। छ छ, विधान पढ्नु पर्यो
राजनीतिक तन्त्र भनेको चाहिँ एउटा अलग
तपाईँ अनि
हजुरले।
हुनुपर्छ, त्यो अलग उनीहरू होइन, उनीहरू सदनमा गयो नि, दुईचोटि गयो कि गएन?
त्यत्रो अनि के अरे राजसभाको एजेन्डा भनेको
सदनमा दुईचोटि गयो नि, तर यो आवाजमा उनीहरूले माग गरे
गरेछन्, हजुरले अलि नबुझे जस्तो लाग्यो
गएन।
यो
होइन यस्तो
मलाई त।
कर्मचारी तन्त्र उनीहरूले
होला नि।
मेरो चाहिँ एउटा प्रस्ताव है, यत्रो 500-600 जनाले हेरिरहेछन् कि श्रीराजी एक मिनट।
पुरानै व्यवस्थालाई आडमा बसेको, उनीहरू पुरानै व्यवस्थामा आडमा बसेका छन्। जबसम्म तपाईँ के हुनुहुन्छ भन्दाखेरि अप्पर हाउस र लोवर हाउससँग चाहिँ कर्मचारी तन्त्र जबसम्म जोडिन्छ नेपालमा कहिले पनि विकासको नयाँ रूप अथवा आउँदैन, यो कुरो ग्यारेन्टी छ।
ओके ल ठिक छ। अनि एउटा कुरो तपाईँले भन्नुभयो कि प्रत्यक्ष भने उनीहरूको प्रत्यक्ष विधानमा प्रत्यक्ष छ त अनि त्यो त
त्यही त।
होइन, उनीहरूको मोडल के छ भन्दाखेरि जस्तो तपाईँले एउटा कुरा के हुन्छ भन्दाखेरि कुनै पनि संसदले अथवा सभासदले कानुन मात्रै निर्माण गर्छ।
प्रत्यक्ष विधान भन्दा
होइन, प्रजातन्त्र पार्टीको ल्याएको जस्तो लाग्यो मलाई कुरा।
कुनै एउटा तपाईँको भन्नु त यदि तपाईँ सुशासन मुलुक छ भने, उसले कुनै कर्मचारीहरूलाई सरुवा बढुवा गर्न केही पनि अधिकार उसँग हुँदैन।
ओके
त्यो न्यायपालिका कार्यपालिका उसको कार्य अधिकार क्षेत्रबाट
ओके होइन सर
होइन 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 होइन,
मात्रै हुन्छ त्यो।
एउटा ओके त्यो त भयो।
विकासजी हाम्रो पनि पालो आउनु पर्यो है, धेरै बेर भयो हामीले वेट गरे।
तर उही देखियो नि त तपाईँको आज यहाँ हुँदाखेरि उनीहरूले नयाँले पनि के गर्यो भन्दा
अल्पयात्रीलाई दिउँ एकचोटि, ल एकैचोटि अल्पयात्री हाम्रो दाजुलाई दिउँ, ल अल्पयात्री दिउँ त उहाँको पालो गरौँ ल।
ए ल सबैजनालाई नमस्ते होइन। म नेपाल पुगेर 20 दिन बसेर फर्केर फेरि विदेशै आइपुगेको छु।
धेरै बेर भयो, सरी।
यसो यो 20 दिनको बसाइको क्रममा यसो पढियो देखियो, म मेरो घर नागार्जुन नगरपालिका राजाको दरबारभन्दा मुनतिर हो है।
ओके
अनि यसो पठाउमा नि हिँडियो, मकै पोल्नेहरूसित पनि एकछिन बसियो, चियाहरू पनि पियो। बुझ्दाखेरि हामी डराउन पर्ने छैन। रास्वपा भन्ने नयाँ पार्टी यसो बुझ्दाखेरि जति पनि काङ्ग्रेस एमालेको पछाडि लाग्ने मान्छेहरू पनि वाक्कदिक्क हुनुभएको छ कि यसो हेर्दाखेरि, तर उहाँहरू खुलेर लाग्न सक्नु भएको छैन, उहाँले आधी तुफान आएन नि कोही, यत्रो 40 सिट कति सिट अहिले उठिरहँदाखेरि रास्वपाले जितेको भनेको एक सिट मात्र हो भनेर उहाँले भन्दै हुनुहुन्छ नि राजीले।
हजुर।
यो भनेको नै सानो चोट हो कि, सानो चोटबाट बिस्तार बिस्तारै उभार लाग्दै जान्छ। र यो जति पनि स्थानीय चुनाव छ नि त्यहाँ कस्तो हुन्छ भने अब सबैजनाले बुझ्नु भएको छ नि, जो लोकल मान्छे हुनुहुन्छ जति पनि पहिलादेखि लागिपर्नु भएको हुन्छ उहाँहरूलाई धेरै सपोर्ट गर्छन् के। कसरी जान्छ भने तपाईँको अब के भन्छ एकदम गाह्रो छ कि यो डेफिनेसन गर्न। गाउँमा रास्वपा को को मान्छे लागेको छ भन्दा विकासजी जस्तो हामी जस्तो यङ केटाहरू लागि परेको छ। अनि हिजोदेखि वर्चस्व गरेर बसेका मेरा बुवाहरू काकाहरूलाई चेन्ज गर्न यति गाह्रो छ कि, तर उहाँहरूले पनि कुरा बुझिसक्नुभयो यो व्यवस्था यी मान्छेहरू यति गलत भए र आज मेरा छोराहरूले दुःख पाछन् भन्ने भएको छ है। त्यो भएर चाहिँ यसो बुझ्दाखेरि मैले पठाओमा चढ्ने एकजना सिन्धुपाल्चोकको तामाङ भाइलाई भेटेँ, उसले भन्थ्यो दाइ यो त यति खतम गरेको छ कि रवि लामिछानेलाई यति घुमाए यिनीहरूले, यो नयाँ पार्टी अब बिस्तारै आउँछ आउँछ, इभन रवि लामिछाने नआओ अरू कुनै आउँछ भन्दाखेरि।
यस, तर त्यसको लागि सल्लाह छ सर मेरो, हजुरले भने सही कुरा हो। रास्वपाका साथीहरूलाई मेरो सल्लाह के छ भने हामी परदेशी पनि जो नजिक छौँ, यदि 84मा तपाईँहरू घर जानु भएन, मलेसिया, कतार, दुबई अनि साउदी अरब, इन्डिया भने असम्भव छ हेर्नुहोस्। किनभने पहिल्यै जमानादेखिबाट उनीहरूले यो 30-35 वर्षदेखिबाट एउटा यस्तो जाल फिजाएको छ कि उनीहरूको एउटा च्यानल यस्तो छ कि केन्द्रदेखि गाउँसम्म, यो अब सहरी एरियामा त केही गर्न सक्दैनन्, गाउँमा चाहिँ गाह्रो छ हेर्नुहोस्। तर तपाईँ हामी यदि घर जान सक्नेहरू गयौँ भने चाहिँ 84मा केही न केही परिवर्तन आउला, नत्र गाह्रो छ मेरो भनाइ।
जी म सानो कुरा राखेर पिट मारिहाल्छु मेरो कुरा,
एक मिनट, म एक मिनट बोलौँ थोरै,
ल एकछिन दाजु है त,
एक सेकेन्ड, म एक मिनट मात्र बोल्छु।
एक मिनट। सर।
अल्पयात्रीले सकाइदिनु ल, अनि त्यसपछि हामी आउनु, तपाईँको पालो आउँछ।
Follow the yellow line until last.
यसको लागि हाम्रो विकासजीहरू जस्तो नयाँ युवा जो अलिकति चर्चित हुनुहुन्छ उहाँहरूले चाहिँ सपोर्ट गरेर नयाँलाई, जस्तो अघि उहाँले नेपाली काङ्ग्रेसको एउटा भिडियो हाल्नु भएको थियो, जित्नुभयो, बधाई दिनुभयो नि त। हामी युवामा हेरौँ त 2-3 वर्ष अब हेरौँ, यदि उहाँले राम्रो गर्नुहुन्छ भने अर्कोचोटि उहाँले जित्दा के फरक पर्यो त? हामीलाई चाहिएको विकास हो नि त। उहाँले एकदम सही कुरा गर्नुभएको छ कि यस्तो मान्छे चाहियो। यहाँ जति पनि हेर्ने हुनुहुन्छ 544 जना, एटलिस्ट एकजनाले 4 जना चेन्ज गर्न सकौँ न, ल यो चिज चाहिँ राम्रो छ है, हामी यता जाँदाखेरि हाम्रो चाहिँ विकास हुन्छ, यो चिज चाहिँ सही हो भन्ने हुनु पऱ्यो कि। हो त्यति गरिदिनु भयो भने, र म यहाँ धेरै लाइफमा घुमिरहन्छु, म अलि फ्री मान्छे पनि छु होइन, घुम्दाखेरि यस्तो भनेको छ कि रास्वपालाई होइन, अब त गयो 40 सिटमा एक सिट आएन, उहाँहरूले त्यो एक सिट आएको पनि देख्नु हुँदैन कि।
यसो गर्नुपर्छ साथीहरू, यदि सुदूरपश्चिमको कोही साथीहरू हुनुहुन्छ भने सत्य कुरा म यही शनिबार त्यहाँको 5 स्टार एफएम मार्फत लाइभमा आउँदैछु।
त्यो
त्यस्तै विदेशमा हुने साथीहरूले आफ्नो गाउँतिर सही कुरा फैलाउनुहोस्। जो यो कङ्ग्रेस एमाले जुन कालो पट्टी बाँधेको छ गाउँघरतिर र कान्तिपुरलाई लगाएर खेदो खनेको छ, त्यसलाई चिर्नुपर्छ साथी हो। अनि बल्ल यी शासकहरू सुध्रिन्छ।
मेरो मम्मी है अहिले यहीँ हुनुहुन्छ, मैले लिएर आएको छु, म क्यानाडामा छु। मेरो मम्मी एमालेको वडा अध्यक्ष, मैले चेन्ज गराउन यति गाह्रो भयो हजुर होइन, औँठा काट्छु भन्ने मेरो मम्मी। मैले सिधा भनेको तपाईँहरू यदि चेन्ज हुनु भएन भने म नेपाल फर्किन्न भनेपछि अहिले उहाँहरू स्वतन्त्र, उहाँहरूले कुरा बुझ्नुभयो। अहिले यसो विचार गर्दै जाँदा विदेशमा नि देख्नुभयो, रास्वपाको 3 महिनाको त्यो प्रतिवेदन मैले प्रत्येकचोटि भन्ने गरेको छु। उनीहरूले जुन नेसनल आइडेन्टिफिकेसन नम्बर अक्षर रस लागू गर्ने भनेर दोस्रोचोटि रवि लामिछाने गएपछि भनेको थियो। यहाँ आएर मैले सोसियल इन्सुरेन्स नम्बर बनाउन लगेँ, उहाँहरूले बुझ्नुभयो के काम गर्छ यसले भन्दा तपाईँले घर जग्गा कति जोड्नुभयो, कति ट्याक्स तिर्नुभयो, यो सहकारी अपचलन गर्नुभयो भएन, सबै कुरा थाहा हुन्छ। हेर्नु यस्तो हुन्छ, उनीहरू आफै चाहिँ त्यसरी सहकारीमा डुबेका छन्। तिनै मान्छेले यो योजना किन ल्यायो होला नि त, देश विकास गर्न होइन। उनीहरू लागि परे भए, उनीहरूले अपचलन गरेको भए आफै यस्तो भट्खारोमा पर्ने काम गर्थे त रास्वपाले भन्दाखेरि ए भन्ने अलिअलि त्यो भएर एकजनाले 4 जना चेन्ज गरौँ हजुर, परिवर्तन अवश्य सम्भव छ। यहाँ को को बोल्दै हुनुहुन्छ?
ल हाम्रो उसलाई दिउँ, खपाङ्गी दाजु, ल उसलाई हाम्रो चिफ दाजुलाई, ल उहाँको पालो, ल उहाँलाई तपाईँ धेरै बेर भयो तपाईँ।
हेलो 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 हेलो, नमस्ते। मेरो चाहिँ यो गाउँको स्थानीय चुनावको बारेमा चाहिँ मेरो चाहिँ सटिक आज एउटा प्रस्ताव तपाईँको माध्यमबाट यत्रो 500-600 जनाले हेरेका छन्। अब आज कङ्ग्रेसको किर्तिपुरको चुनावको नतिजा हेर्दा अब विपक्षमा खसेको मतको क्यालकुलेसन र यता जितको जितको पक्षमा खसेको मतको क्यालकुलेसन हेर्नु त यता 70% उता 30% छ, त्यस्तै देखिन्छ।
दिउँ त।
अनि मेरो चाहिँ भनाइ के भनेदेखि स्थानीय चुनाव भनेको एउटा इस्टाब्लिस मतलब गभर्मेन्ट हो, त्यसमा चाहिँ जस्तो कोही मरो, कोही के भयो, कोही के भयो भने त्यो सेकेन्ड पोजिसनमा रहेको मान्छेलाई अनुमोदन गर्दा चाहिँ के हुन्छ क्या स्थानीय चुनावको लागि चाहिँ? त्यो त एकदम राम्रो उपाय।
एक्ज्याक्टली।
यत्रो खर्च गरेर नेपाल जस्तो गरिब मुलुकमा यस्तो खासै ठुलो यत्रो तामझाम गर्नुपर्ने जरुरतै छैन। त्यो सेकेन्ड अप्सन भएको मान्छे धेरैमा धेरै कति 200-400, 1000, 1500 भोटले हारेको हुन्छ। त्यो सेकेन्ड अप्सनको जो प्रतिद्वन्द्वी हुन्छ उहाँलाई ठाउँ दिने त्यस्तो कानुन बनाएर ल्याउनु स्थानीय चुनावको लागि यत्रो यो केन्द्रको लागि भनेको असम्भव कुरा होला, तर स्थानीयमा सम्भव छ क्या यो कुरा। अब वडा सदस्यको चुनाव गरिरहेछ, दुनियाँ खर्च गरिरहेछ, नेताले खर्च गर्दा नि त्यही पैसा भयो होइन।
तपाईँ यार कानुनमै नभएका कुरा गर्नुहुन्छ क्या यार? त्यो त कानुन पहिला कानुन परिवर्तन गर्नु पर्यो नि।
कानुन अनुमोदन हुनु पर्यो भनेको।
ओके, ल ल, अब हाम्रो एकचोटि श्री राज अफिसियललाई दिउँ न त।
अरे मेरो प्रस्ताव हो क्या सरजी, मेरो प्रस्ताव हो, त्यो गर्दा सही होला क्या।
ल उहाँको, ल तपाईँको, ल तपाईँको यहाँ अलि अलि ऊ छ, फरक विचार छ। राज अफिसियल, राज अफिसियल।
मैले भनेको चाहिँ परिवर्तनले मात्रै देश विकास हुँदैन। परिवर्तन आयो, 7 सालमा आयो, 17 सालमा आयो, 36 सालमा आयो, 46मा आयो होइन।
हजुर।
त्यहाँ पछिबाट जनविद्रोह भयो, त्यसपछि 62 63मा आयो, संविधान भन्नु सबै परिवर्तन आए। परिवर्तन आइसकेपछि परिवर्तन चाहिँ रूपान्तरण हुनुपर्छ। रूपान्तरण भनेको चाहिँ तपाईँसँग आएको, जब तपाईँको सत्तामा आएको परिवर्तन जनतासँग जानुपर्छ। कुरो बुझ्नु नि, तपाईँको हातमा आएको अधिकार जनतासम्म पुग्नुपर्छ भनेको ती योजनाहरू जनतामुखी हुनुपर्छ, जनतासम्म पुग्नुपर्छ। कुनै पनि नेतृत्व
हजुरको चाहिँ के छ त? अब हजुरको चाहिँ के छ त? कस्तो हुनुपर्ने थियो त कुरा त्यो भनिदिनु पर्यो नि त। यस्तो यस्तो हुनुपर्छ भनिदिनु पर्यो नि त।
यो त मैले भनिहालेँ, फ्याक्टमा भन्ने हो भने यसको सिनारियो भन्नुहुन्छ भने कि त तपाईँको चाहिँ प्रधानमन्त्रीलाई जनताले भोट हाल्ने अधिकार हुनु पर्यो अथवा राष्ट्रपतिलाई चाहिँ कार्यकारी हुनु पर्यो र तपाईँको
हो, त्यसरी भन्नु न। राजा ल्याउनु पर्यो भन्ने हो तपाईँको विचार चाहिँ?
हो, त्यही हो।
अप्पर हाउस र लोवर हाउसमा जति पनि रहन्छन् नि तपाईँको संसदहरू सभासदहरू, तिनीहरू चाहिँ कर्मचारी तन्त्रसँग तिनीहरूको छ नि।
अनि यस्तो छ सर, अनि तपाईँ परिवर्तन चाहनुहुन्छ फेरि राजा ल्याउँछु भन्नुहुन्छ त कसरी?
जस्तो तपाईँको म यहाँ तपाईँलाई थाहा छँदै होला, म सिङ्गापुर बस्छु होइन। सिङ्गापुरको हालत 1980तिर कस्तो अवस्था थियो र अहिले कहाँ छ होइन। त्यो हुन कसरी गएको भन्दा उनीहरूले अप्पर हाउस र लोवर हाउसलाई कर्मचारी तन्त्रसँग जोड्दै जोडेनन् के, तिनीहरू जोडिने अवसरै दिएनन्। अनि हाम्रो चाहिँ के हुन्छ भन्दा चुनाव आउँछ, अहिले चुनाव भएको छ, चुनावमा खर्च मजाले गरेका छन् तपाईँको अब ती राजनीतिक दलका मान्छेहरूले चुनाव जितेर जान्छन्, त्यहाँ लगानी गर्ने सबै अब तपाईँको त्यहाँका जान्छन्।
ओके सर, त्यसो यस्तो सर,
भाइ
तिनीहरूले त अब चुनाव
त्यसो तपाईँको
मिल्यो नि म
जितिसकेपछि भ्रष्टाचार गर्छ त।
कुरा आयो, सही कुरा हो तपाईँले भन्नुभयो होइन। ओके, तपाईँको त्यो राजा, अनि राजाको मान्छेलाई त अहिले भोट हालेन नि त, किन हो त फेरि त्यसो भने? तपाईँको यस्तो उद्देश्य यदि राम्रो कुराहरूलाई चाहिँ किन पत्याएन त मान्छेले, के होला?
त्यो के अरे राजाका मान्छेलाई भन्नाले
अहिले राप्रपालाई चाहिँ भोट नहाल्नुको कारण के होला त्यस
राजतन्त्रलाई म भोट नहाल्नु कारण त एउटा पब्लिसिटी देखिनका लागि बाहिर देखिए पनि नेपाली जनताहरूले मेन जति पनि मान्छेहरू छन् नेपाली जनताहरूले चाहिँ तीन पार्टीहरूलाई मात्रै देख्छ।
जनताले?
अहिले एउटा नयाँ पार्टी आएको छ, उसलाई केही नयाँ युवा जमातले पम्प गर्छ।
तपाईँको यस्तो राम्रो भिजन छ भन्न खोजेको किन बुझेनन् भन्ने कुरामा चाहिँ जनताले किन बुझेनन्?
भाइ, म भाइ मिल्यो भने म बोल्छु।
ए हुन्छ, तपाईँको पाला आउँछ, यसपछि तपाईँको पाला आउँछ, उहाँलाई एकचोटि सघाउनु हो।
अब त्यो जनताले बुझ्ने नबुझ्ने भनेको त अलग कुरा हुन्छ। जबसम्म हामीले देखेको चाहिँ, मैले देखेको चाहिँ हाम्रो नेपाली पब्लिकहरू त्यसरी जाँदैन अथवा कुनै पार्टीलाई चाहिँ एउटा समर्थन गर्छ पब्लिकले र आफ्नो कन्ट्रीलाई जबसम्म राष्ट्रिय झन्डाको महत्त्व बुझ्दैन यस्तै रहन्छ।
सर, एउटा अलि यो यस्तो कुरा भएन र अनि तपाईँ परिवर्तन गरौँ नयाँ भन्नुहुन्छ, फेरि पुरानै राजा ल्याउँछु भन्नु अलि फरक कुरा आएन र त्यो कस्तो हो?
नयाँ आउनेले पनि पुरानै विचारधारा बोकेर हिँड्यो भने नयाँ गन्तव्यमा पुगिन्छ त?
यही भने यार, अब पनि राजा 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 कस्तो।
पुगिँदैन नि त। नयाँ आउनेले पनि त नयाँ त्यो एउटा तपाईँको एउटा आधारशिला त खडा गर्नु पर्यो नि।
ओके, ल ठिक छ, ल हजुर दिदीको दिदी, ल
ली क्वान युले चाहिँ तपाईँको चाहिँ जब यहाँबाट चाहिँ जस्तो मलेसियाबाट मर्ज हुने बेलामा उनले त्यो अठोट लिएर चाहिँ यदि अमेरिकनहरूले चाहिँ $100 मिलियन ला तेरो परिवार लिएर युके जा भनेर मानिदिएको थियो भने अहिले यो अवस्था हुन्थ्यो त? हुँदैन थियो नि त।
म अब यहाँ
अहिले किन विश्वको शक्तिशाली हुन्थ्यो त?
ल दिदी, ल ल ल
विकास सर, मैले सानो एउटा क्वेसन राखौँ हाम्रो राज ब्रदरलाई अनि विनिता।
ल ल तपाईँको ल
होइन, म क्वेसन मात्रै राख्छु, सोध्छु मात्रै, एउटा बुझ्न चाहेको, अनि पछि म बोलौँला होइन।
हजुर ल
वास्तवमा विकास भनेको चाहिँ केलाई मान्नुहुन्छ हजुर दुईजनाले भन्नु त मलाई? विकास भनेको, राष्ट्रको विकास भनेको खास के हो त्यति भन्नु, म सुन्छु अनि म एकछिन पछि बोल्छु।
ल ल दिदीको कुरा, ल दिदीको आफ्नो कुरा के को कुरा राख्नु ल। ल हजुरको चाहिँ आयो।
म त राजीकै कुरालाई काउन्टर गर्न लागेको हो। अब यसमा चाहिँ म के भन्न चाहन्छु भने नि, राजीले मलाई सुरुमै लागिसकेको थियो, उहाँले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरालाई लिएर बोल्या होला भनेर होइन।
ओके ठिक छ, त्यही गर्नु।
उहाँकै विचार चाहिँ आजभन्दा 4 देखि 5 वर्ष अगाडि म पनि राख्थेँ के यही चिज है। तर के भने मेरो ट्विटरमा गएर तपाईँहरूले एकाउन्टमा हेर्नुभयो भने मैले राजाको लागि चाहिँ 4-5 वर्ष अगाडि राजालाई कसैले गाली गर्दाखेरि यत्रो देश खडा गरेको राजालाई तिमीहरूले गाली गर्नु मिल्छ भनेर मैले ट्विट गरेको छु क्या है। तर अहिले म त्यो छैन, किनभने एकचोटि हेर्नुहोस् तपाईँले, के अरे हाम्रो साईजी हुनुहुन्छ होइन त्यसमा, अनि अर्को चाहिँ राजेन्द्र लिङ्गदेन होइन उहाँ हुनुहुन्छ, उहाँहरूमै कुरा मिल्दैन।
ज्ञानेन्द्र लेख्नु।
हेर्नु उहाँहरूमा उहाँ गएको ठाउँमा ऊ जाला भने डराउँछ, उहाँहरू नै युनिटी छैन भने उहाँले चलाउनु छ
मैले राजतन्त्रको पक्षमा कुरै गरेकै छैन। राज संस्था त उहिले तपाईँको नेपालको संविधानले खारेज गरेर हटाइसकेको अवस्था होइन र।
होइन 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 होइन, सरी हो त, उहाँ हजुरले त्यही कुरा त गर्नुभयो नि होइन र अघि?
अरू देशको कुरा नगरौँ न, हाम्रो
होइन हाम्रै कुरा
प्रधानमन्त्री अथवा
आफ्नो
गरेको हो, एक्ज्याक्टली हाम्रै
राष्ट्रपतिको कुरा गरिरहेको छु मैले, लोवर हाउस र अप्पर हाउसको कुरा गरिरहेको छु। तपाईँले कुरा गर्नुहुन्छ राजासँग ल्याएर।
होइन। अपर एउटा कुरा
राज संस्था त नेपालमा त हटिसकेको अवस्था हो त, त्यसो त कुनै
तपाईँ
उहाँले कार्यकारीको कुरा गर्नुभयो क्या यार, कहाँ
भ्यालु छैन। चुनावमा कुनै उपस्थिति छ त?
कार्यकारी ए ओके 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 okay, कार्यकारीको कुरा गर्दाखेरि पनि हजुरले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ ऊ
राजाको कुरा होइन के हेत्तेरी।
अनि कार्यकारी भयो त राष्ट्रिय स्वतन्त्र पार्टीले कार्यकारी भनेकै छ त।
पढ्नुभयो
अनि
गरिरहेछ त, त्यो त कुरै मिल्दैन नि।
म तपाईँलाई राम्रोसँग बुझाउँछु अनि त्यसपछिबाट तपाईँले चाहिँ त्यस विषयमा राख्नुहोला। देश चलाउनको लागि जनताले प्रत्यक्ष जनताको भोटबाट अथवा संसदले यो मेरो नेता हो, यो चाहिँ प्रधानमन्त्री अथवा राष्ट्रपति बन्छु
यस्तो यहाँ सुन्नु न, तपाईँलाई म
होइन होइन,
भनेर चाहिँ त्यो प्रधानमन्त्री नबन्ने राष्ट्रपति नबन्ने प्रणाली एक होइन।
भन्दैछु, तपाईँलाई यो एकछिन है, यहाँ सुन्नु न, तपाईँले आफूले बुझ्नु भएको छैन पहिला कुरा,
त्यो कुरो त रविको विधान नै छ त, रविको विधान नै छ
हो त उहाँले
अनि
त त्यो त।
विधानै पढ्नु भएको छैन जस्तो के।
तपाईँको त्यो छ भनेदेखि भने अनि पुरानै विचारधारा लिएर चाहिँ किन तपाईँको चाहिँ उहाँ गइसकेपछि त्यो के अरे तपाईँको
विकास सर, विकास सर,
तपाईँले कुरा सुन्नु भएन एकछिन है।
पुलिसहरू अफिसरहरू फेरफार गर्ने सबै गर्ने कर्मचारी तन्त्र त चलाउनै हुँदैन के।
म आग्रह गर्छु श्रीरामजी, तपाईँ एकचोटि गुगलमा गएर रास्वपाको विधान पढिदिनुहोस् प्लिज।
कर्मचारी तन्त्रलाई काम गर्न दिने हो, आफूले चाहिँ तपाईँको के गर्ने हो भन्दाखेरि नियम कानुन बनाउने हो के आफ्नो क्षेत्रमा।
सुन्नुहोस्,
ए सुन्नु न,
जबसम्म म
तपाईँले पहिला
तपाईँ यो
एउटा कुरो के भन्छु
गुगलमा
कुरो बोल्नुभन्दा
भन्दा
गएर रास्वपाका अवधारणाहरू के छन्, कस्तो राज्य प्रणाली चाहेको हो, कस्तो लोकल गभर्मेन्ट चाहेको, सबै लेखेको छ सर, पढ्नुहोस् न प्लिज।
एकछिन सुन्नु न, साह्रै यो कुरो नजान्नु, यो कुरो बोल्नु न। त्यसमा यस्तो छ कि, यस्तो छ क्या, एकैछिन है राजु, त्यसमा त उ छ त, राप्रपाले पनि भनेको छ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेकै छ।
उहाँले त्यो पढ्नु भएकै छैन।
अनि माओवादीले पनि पहिला उठाएको मुद्दा ए यो अहिले चाहिँ अब 4 84मा माओवादीले यही कुरा ल्याएर जस्तो छ। अनि राष्ट्रिय स्वतन्त्र पार्टीले लिएकै छ त।
होइन, यसपालि अब मैले देखेको के हुन्छ भन्दाखेरि पहिलो पार्टी अब आउने भनेको दुईवटा पार्टीहरूलाई डिजास्टर मजाले हुन्छ।
अनि तपाईँ के कुरा गर्नुभयो?
रासपाले केही भोटहरू कटाउला, तर अब अगाडि आउने भनेको यो वातावरणले प्रचण्डलाई फाइदा हुन्छ, उनी खेलाडी पनि हुन्, उनले केही ल्याउलान्, तर स्थिर राजनीतिको लागि कुनै पनि किसिमको बन्दोबस्त वातावरण बन्दैन।
ल सर, ओके ल, अब हामी यसलाई सकाउनुपर्छ, 10 पनि बज्यो।
त्यसको लागि त्यस
अब कसैको केही छ भने राख्नु भने
होइन, यो
होइन ठिक छ, अब होइन
राख्नु, अब हामी जाने।
राजीले भने अनुसार
कार्यक्रमलाई विसर्जन गर्दा पनि भयो।
होइन,
मैले चाहिँ
हामी पनि टाढाबाट जोडिरहेको छौँ साथीहरू, हाम्रो पनि कुराहरू यसो सुन्ने
आज विकासजी हाम्रो राष्ट्रपिता राष्ट्रनायक प्रचण्डजीको बारेमा कसैले केही राख्नु भएन।
अलिकति समय दिनुहुन्छ, 1-2 मिनट?
ओके ल हजुर, दिनेश ल ल ल तपाईँको आवाज ल।
विकासजी, मेरो प्रिय मित्रहरू विभिन्न देशहरू जोडिनु भएको छ, नमस्कार सबैलाई होइन। आज सानो एउटा हिजो भएको सानो एउटा उसको लागि चाहिँ यहाँनिर ठुलो बहस भइरहेको देखिरहेको छु। हामी चाहिँ, म एउटा छुट्टै पार्टीमा विश्वास गर्छु या छुट्टै एउटा सङ्गठनमा विश्वास गर्छु या फरक फरक पार्टीहरू या चाहिँ यो साथीहरू चाहिँ यो पार्टीले चाहिँ आउँदाखेरि चाहिँ देशलाई बनाउँछ भन्ने विश्वास गर्ने साथीहरू हुन्छ। विकासजी म सधैँ देख्छु उहाँले एउटा राम्रो पोजिटिभ देशको लागि भनेर चाहिँ फरक फरक कुराहरू ल्याइरहनुहुन्छ। यहाँ धेरैजना साथीहरू पनि राख्नुभयो। तर एउटा कुरा के हो भनेदेखि यहाँ आजकै मतदान, हिजोकै मतदानबाट देखिसक्यो कि यहाँ चाहिँ मान्छेहरू परिवर्तन नचाहने होइनन्, परिवर्तन चाहन्छन्, तर नयाँबाट परिवर्तन हुन्छ भन्ने विश्वास राख्दैनन्। तर यदि पुरानैबाट हो भनेदेखि हामी जस्तै साथीहरूले पनि पुरानैबाट, पुरानै पार्टी या चाहिँ पुरानै संस्थागत पार्टीहरूबाट का साथीहरूलाई चाहिँ योग्य मान्छेहरूलाई चाहिँ छान्नु पर्यो।
हजुर ओके।
हामी
अनि तपाईँ
देख्छौँ नि त त्यहाँ योभन्दा यो चाहिँ योग्य छ है भन्ने एउटै आजकै किर्तिपुरको उसमा पनि होइन, त्यहाँ धेरै पार्टीहरूको उ थियो। अब आज नेपाली काङ्ग्रेसबाट त्यहाँनिर विजय हुनुभयो।
त्यो त यस्तो भयो कि साथी, भकारीमा राखेको धान टिनको बक्सामा राख्नु हुँदैन भने जस्तै भयो कि, त्यही भकारी युज गर्नुपर्छ चाहिँ त्यो।
तर ना त्यस्तो होइन नि, कहाँ कहाँ त्यस्तो हुन्छ त? तपाईँको हिजो त्यो भकारी त्यही होस् तर नयाँ होस् के, भकारी नयाँ बनाऊ
ए बाबा यस्तो हो कि हामीले पनि
मतलब
न,
तपाईँको पढ्न जाँदाखेरि यो स्कुल राम्रो छ भनेर भनेपछि हामी त्यो स्कुलमा
यस्तो छ नि त, एउटा कुरामा समर्थन हुन्छ मेरो है, हजुरले भने जस्तै
भकारी नयाँ बनाऊ के, हामीहरूले नयाँ
भर्ना हुन जाने हो के।
हो।
भकारी बनाऊ, पुराना भकारीहरूलाई चाहिँ त्यहाँबाट निकालौँ।
यो पुराना पार्टीका युवा नेताहरूले
त्यहाँ
त्यो नयाँ पनि
देखाएका हरकतहरूले
भकारीहरूले ठाउँमा राम्रो भएन क्या
पुरानै अनुहार परेको
गर्दाखेरि
मित्रहरू।
परेपछि के लाग्छ त भनेको त्यसले विकल्प खोज्छ, बरु त्यसैलाई दिन्छ नि।
तिनीहरू सुध्रिने देखिएन कि।
तपाईँले यता सुन्नु
उहाँहरूले सुध्रिदिनु भयो भने त राम्रो हो, उहाँहरू सुध्रिदिनु भएन के पुराना दलका युवाहरू।
मित्र, होइन, यहाँ सिन्केलाई म भन्न चाहन्छु, हामीले त्यो भकारी त हामीबाट हट्दै हट्दैन, कुरो बुझ्नुभयो त। त्यो भकारीलाई नयाँ बनाउनलाई हामीले प्रयास गरौँ। अब
त्यही त, त्यो प्रयास गर्नको लागि सबभन्दा पहिला गलत आफ्ना शीर्ष नेताहरूको विरोध गर्न सिक्नु पर्यो नि त।
ओके, त तपाईँ
हामीले त गर्न पर्यो त, हामी त त्यही गरिरहेछौँ। शीर्ष नेताहरूलाई होइन, हामी त योग्य नेताहरू
त्यति गरेको भए त आज यस्तो
यस्तो हो कि अब यो के अरे पुरानाको विरोध गरेर भएन नि त,
खोजिरहेछौँ। हामीले शीर्ष नेता होइन कि योग्य नेताहरू
अनि के अरे
नयाँ पनि त शुद्धिकरण हुनु पर्यो नि त।
खोज्छौँ क्या मित्रहरू।
नयाँ पनि त उस्तै आए, वर्षौँ वर्ष
सबै
नयाँले
मिस्राजीको हालत कहाँ भयो?
समस्या नै त्यही थियो।
नयाँमा उमङ्ग आयो,
एकैछिन म्युट गर्नु त,
कसैलाई पनि
नयाँ नेताको भ्रम
सबैलाई एकैछिन
जनताले
आयो।
एकैछिन म्युट गर्नु त।
राम्रोसँग लिएका छैनन्। जनताले यो देखाएका छन् कि तपाईँहरूका हामी लाछाप लगाएका भोटर होइनौँ, हामीले चाह्यो भने जसलाई पनि जिताउन सक्छौँ।
अब नजोडौँ है, त्यसो हामी जानुपर्छ हनुमानजी।
एमालेको ठाउँमा कङ्ग्रेस, कङ्ग्रेसको ठाउँमा एमाले, माओवादीको ठाउँमा के अरे कङ्ग्रेस होइन। त्यस्तै काठमाडौँको त्यत्रो गढ हो नि त त्यो त होइन। त्यहाँ अब वडा 16 नम्बर वडामा जित्नु पनि त त्यो रास्वपाको लागि राम्रो कुरा पक्ष हो नि,
एक्ज्याक्टली।
धेरै ठुलो कुरा हो नि।
मेरो भनाइ त्यो हो।
नयाँ
अनि के तपाईँ
दिपक दाई, दिपक दाई,
कसरी उस्तै भयो हो? नयाँलाई समस्यामा गाँजेको छ, त्यसको हेड टाउकेलाई चाहिँ घुमाएको घुमाइ छ, अनि जनतामा भ्रम छरेको छरै छ।
घुमाएको घुमाइ छ,
कसरी नयाँ पुराना जस्तै उस्तै भयो?
थोरै छ। त्यो अघि भनेको थिएँ नि मैले पहिला।
तपाईँले त्यसो भनिरहँदाखेरि अहिलेसम्मका शीर्ष नेताहरू कति वर्ष जेल बसेका छन्?
यति जेल बसेका काम छैन हजुर। राजेनजीलाई म यो एकदम छैन।
होइन, जेल बसे त काम छैन त, जेल नबस्नेले नि त काम गरेर
सर मैले एकछिन समय
उहाँहरूले के
देखाउनु पर्यो नि। यो मिडिया बोकेर
पाउँछु सर?
गर्नुभयो त? होइन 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 होइन।
मैले अघि भनिरहेको छु त, दुईटा मिडिया बोकेर काँधामा हालेर हिँडेर चाहिँ पार लाग्दैन, जनताले दिँदैनन् भोट, कामै देखाउनु पर्छ।
अब हजुर त्यता पनि बोल्ने अनि
अब तपाईँलाई म एउटा क्वेसन सोध्छु, हाम्रो यहाँ विनिताजीलाई म एउटा कुरा तपाईँलाई सोध्छु, काम बबिताजीलाई म एउटा कुरा सोध्छु, कामको आधारमा म तपाईँलाई चारजना मान्छेको नाउँ लिन्छु।
विनिता होइन बबी हो म। हजुर
कामको आधारमा सबैभन्दा धेरै काम गरेका चारजना मेयरहरूमा बालेन शाह, रेणु दाहाल, तपाईँको चाहिँ उता के अरे के हमाल अरे हाम्रो
हजुर।
हर्क साम्पाङ, गोपी हमाल।
गोपी हमाल, हर्क साम्पाङ।
गोपी हमाल हर्क साम्पाङ।
गोपी हमाल र भक्तपुरको चाहिँ तपाईँको चाहिँ हाम्रो पराजुली हुनुहुन्छ होइन, प्रजापति।
ए ए हो उहाँको।
यी मध्येमा तपाईँले कुन कसलाई अङ्कका आधारमा सबैभन्दा धेरै राम्रो काम गरेको कुनलाई दिनु, कुन अङ्कलाई दिनु?
होइन होइन, म सबैलाई लिन्छु आफ्नो ठाउँमा, उहाँहरूले सबैले आफ्नो ठाउँ अनुसारले हर्कजीलाई पनि लिन्छु म
किन
रेणु भन्नु न, रेणु
यसमा।
राम्रै गर्नु भएको छ, राम्रैलाई किन
भन्नु न बबीजी।
म भन्दिनँ रेणु भन्दिनँ, म रेणु त म पटक्कै
तपाईँले नम्बर दिनु पर्यो त?
हो सिधै रेणु भन्दैन न।
भन्दिनँ, म
किन
मैले म एउटा कुरा के भन्छु भने रेणुजीले जुन किसिमको काम गर्नु भएको छ नि भरतपुरमा, समग्र
भन्दिनँ रेणु दाहाल म भन्दिनँ। अह
कामैको हिसाबले रेणु
नेपालको सम्पूर्ण
यहाँ होइन
दाहाल पहिलो स्थानमा हुनुहुन्छ
क्षेत्रकै उठ्यो भने अहिले नेपालीको
राज्य म तपाईँको
नेपालको म्युनिसिपालिटीमा।
प्रति व्यक्ति आय भनेको $15,000 हुन्छ। भरतपुरको जत्तिकै विकास देशैभरिमा भयो भने एकजना नेपालीको प्रति व्यक्ति आय वर्ष दिनमा $15,000 हुन्छ।
पार्टीगत रूपमा म रेणु दाहाललाई सपोर्ट गर्दिनँ, तर रेणु दाहाल र
हो, यही कुरा 52 सालमा उदय भएको
त्यसरी हामी विकास गर्छौँ नि। अब त के अरे
चितवनको रूपमा चाहिँ
माओवादीको
रेडियोमा
रेणु
होइन के यार,
यस्तो हो
बारेसम्म
दाहाल पहिलो
क्या,
अहिले तुलना
स्थानमा हुनुहुन्छ
मैले भन्न खोजेको के,
यस्तो तपाईँको चाहिँ दाजुको तागतमा रेडियोमा माइक बोकेर
विकासको रूपमा।
रेणु दाहाल प्रचण्डको छोरी भएकै कारणले रेणुको नाम नलिने त नि होइन।
पाइयो भनेर बगाएर सधैँभरि कसैले पनि दिँदैन, एकचोटि दिए। अब काम देखाउनुपर्छ, काम भयो भने माम आउँछ, काम भएन भने माम आउँदैन।
रेणुले गरेका कामहरू
म प्रचण्डको पार्टी र माओवादीलाई सपोर्ट गर्दिनँ, तर रेणु दाहालले गरेको चितवनको कामको लागि म सपोर्ट गर्छु।
सुन्नु न,
यो चाहिँ तपाईँहरू मान्नुपर्छ प्लिज।
ओके, दिनेशजी, तपाईँ के हो यो फिस्टेलको हाल्नु भएको छ त? के पोखरा फिस्टेलतिरको हो र तपाईँ के हो फिस्टेल भनेर हाल्नु भएको?
म फिस्टेल पोखराको हो, तर म बस्छु अन्तै।
पोखराकै हो म।
होइन, 52 सालमा उदय भएको माओवादीले गरेको काम
ओके ल,
म युरोपमा बस्छु, तर यो मेरो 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 नाम चाहिँ लोगो मात्रै हो त्यो।
अहिले भर्खर उदय भएको बालेनसित तुलना गर्न मिल्छ भने के कुरा राजु?
होइन कि मलाई एउटा कुरा के कुरामा दुःख
ओके ल ठिक।
हामीले काम गरेको मान्छेलाई
लाग्छ भने प्रचण्डको छोरी भएकै
भक्तपुरमा रहेका
चाहिँ विरोध गर्नु पर्दैन हौ।
कारणले उनले गरेको कामलाई छायामा पार्न मिल्छ र भने के?
संरचनाहरू बनाउन सकिने, अनि काठमाडौँको संरचना बनाउन चाहिँ किन नसकिने, कारण के छ त?
होइन, गर्दैछ नि तपाईँले त्यत्रो वडाहरूले।
भने कहाँबाट हुनु तपाईँको भक्तपुरका संरचनाहरू त करिब करिब सबै बनिसके होइन, वर्ष उति नै हो, काम गरेको उति नै हो, मिडिया पनि छैन बिचरा, नाउँ पनि सुन्दैन कसैले, त्यहाँ गएर कसैले खोजीनीति पनि गर्दैन, काँधामा मिडिया
होइन होइन राज्य तपाईँ एकदम बायस भएर कुरा गर्नुभयो। होइन होइन, हेर्नु है,
कसलाई?
हालेर पनि कोही हिँडेको छैन।
कसलाई भन्नुभयो? उहाँको ड्याडी चाहिँ प्रधानमन्त्री भएर त्यत्रो सपोर्ट उहाँलाई थियो, हजुरले त्यसरी भन्नु मिल्दैन, त्यो कुरो चाहिँ नगरौँ।
त्यो कुरा मैले भन्दा मैले भक्तपुर र काठमाडौँको कुरा गरेको नजिकैको, त्यहाँ धेरै
होइन होइन, भक्त
हो,
टाढा गइनँ म चितवनसम्म।
ल ल, भक्तपुर काठमाडौँको त बालेनजीलाई त कसैले पनि सपोर्ट गरे, सरी चुसे बालेनजीले आफ्नै बलबुताबाट गरेको।
एक्ज्याक्टली, बल्ल बुझ्नुभयो होला नि। हो, बबीजीको कुरा बुझ्नुभयो राजजी? यो कुरा तलको भुइँ मान्छेले बुझेका छन् कि तपाईँहरूले बुझ्नुहुन्न।
अहिलेसम्म तपाईँहरूले मलाई रास्वपा भन्नुभयो होइन? नो नो, तपाईँहरूले अहिलेसम्म मलाई रास्वपा भन्नु होइन, म नयाँ सबैको हो के।
हो,
बालेनजीलाई कसले सपोर्ट गर्यो? कसैले सपोर्ट गर्ने, सबै वडाले जकडेको सबै पुरानो
18% बजेट खर्च गरेर त फ्रिज भयो भने त अर्को राखेर त अर्को सुधार गरिदिन्छ।
गरेर अनिखेर के अरे म एकचोटि भन्छु ल, अनिखेर त्यो काम गर्न जाँदाखेरि मारवाडी होइन, काम गर्न जाँदाखेरि चाहिँ होइन, काम पक्नु न, काम गर्न जाँदा पक्नु न, म एउटा कुरा भन्छु, काम गर्न जाँदाखेरि त्यो मारवाडीहरूले हामीले देश चलाएको यो बालेन भनेको गर्न आउनुभन्दा त्यो रेणुजीले किन बोल्नु भएन, रेणुजीको ड्याडीले किन बोल्नु भएन ओपनली?
वार्षिक 18% बजेट खर्च गरेर चाहिँ देश विकास गर्छु, नगरपालिका विकास गर्छु भन्न सक्दैन। कमसेकम 90% काम गर्नुपर्छ अनि विकास हुन्छ।
उहाँले देशको लागि उसले बालेनजीले आफ्नो लागि त गरे होइन नि, एउटा कन्ट्रीको हामीले त्यही चाहेको होइन, यिनीहरूले जकडेको चिजलाई खोलिदियोस् भनेर चाहेको होइन।
धार्मिक सम्पदाकै कुरा गर्नुहुन्छ भने काठमाडौँमा भन्दा भक्तपुरमा डबल छन्।
त्यो गर्दा कसले बोल्यो? धार्मिक संस्था त्यो गौशालाको कुरा गर्नु त हामीलाई मान्छे गन्दैन तिनीहरू।
त्यो एकचोटि घुमेर हेर्नु, परिक्रमा गरेर आउनु, त्यहाँ बनेका संरचनाहरू हेर्नुहोस्,
एकछिन एकछिन है, एकैछिन है श्रीराज
होइन, एउटा कुरो
अनि उहाँको नाउँ मिडियामा
धेरै गरेको छ
क्या
कति छ, बालेनको नाउँ मिडियामा कति छ, विचार
राजी अहिले बायस हुनुभयो।
हेलो श्रीराज सर, रेणु दाललाई जतिको अगर बालेन हर्कलाई सपोर्ट हुन्थ्यो भने नि त्यो 15,000 होइन 20,000
गर्नु न।
अहिले कहाँ पुगिसक्यो देश?
आम्दानी हुन्थ्यो होला डलर।
होइन, 52 सालमा
कस्तो कुरा
एक्ज्याक्टली हो,
उदय भएको माओवादी र अहिले भर्खर उदय भएको
गर्नुहुन्छ यार,
होइन होइन, यो त कम्पेरिजनै छैन।
बालेनसित कम्पेयर गर्न मिल्छ राति के यार?
हावा कुरा गरेर हुन्छ यार।
यो त राजी होइन, रेणुजी भनेको त होइन होइन, रेणुजी
चाहिने दुईको कुरा भइगयो नि। अहिले भर्खर विकास हुन्छ, 35 वर्ष यो देश बिगारिदिएको चिज बालेनले आएर बनाइदिनु पर्ने, रविले आएर बनाइदिनु पर्ने 3 वर्ष 4 वर्षमा, अनि तपाईँ कम्पेयर गर्ने काम खोज्ने
त्यही त एक्ज्याक्टली। होइन, रविजीले त 2 वर्ष पनि कहाँ र 2 महिनामा बनाउनु पर्ने।
तपाईँ परिवर्तन नै यस्तो तपाईँ उहाँ श्रीराजजी परिवर्तनको गफ गर्नुहुन्छ, कहाँ पछाडिको कुरा गर्नुहुन्छ?
अनि कहाँ थाप्ने चाहिँ त्यही पुरानो पार्टीको।
नयाँ मान्छेलाई सपोर्ट गरेर अगाडि बढ्नु पर्दैन?
एक्ज्याक्टली। अनि अर्को कुरा अघि राजीको एउटा मलाई के राम्रो लागेन भने नि, होइन म भाइ एकचोटि भाइ म एकचोटि बोल्छु ल।
परिवर्तन भनेको त आफू पहिला परिवर्तन हुनु पर्यो नि, त्यसो कुरा गरेर मात्रै थोडी हुन्छ।
मलाई राज्यको अर्को नि यस्तो यो ओपन फोरममा यसरी भन्दै हास्य क्रिएट गर्नु हुँदैन कि उहाँले एउटा के भन्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टी हेर्नु, म बालेनजीको लागि यसरी कराएँ है, अब म रविजीको पार्टीको लागि कराउँदैछु, रविजीलाई होइन रविजीको पार्टीको लागि। उहाँले के भन्नुभयो भने यिनीहरू सेन्टरमा मात्रै गर्छ, पहाडहरूमा अथवा गाउँ रिमोट एरिया जानु, डोन्ट त्यसरी नभन्नु, उहाँहरू त्यहाँ पनि जानुभएको छ।
अब नजोड्नु।
तर अहिलेको स्थितिमा एक त उहाँ फर्स्ट टाइम, त्यसमाथि उहाँको चाहिँ आजसम्मको रेकर्डमा छैन कुनै पनि चाहिँ पार्टीको अध्यक्षलाई यसरी अनैतिक तरिकाले होइन अनिखेर राजनीति प्रतिशोध साधेको यो पहिलोचोटि हो। उहाँहरू त्यहाँ पनि हुने त्यो सिचुएसनलाई हेर्ने हो कि भोलि उहाँहरू आफू बलियो भने यो सबैतिर
यस्तो क्या, यसमा यस्तो क्या, अब
होइन, इलाममा गएको होइन त, पछि पछि पनि गएको हो नि त।
कुनै पार्टी 35
गएको हो, गएको, तर जहाँ दियो त्यहाँ एकदमै
अनि जस्तो
वर्षदेखि ज्वरो गाडेको
100% आउनुपर्छ
तपाईँले चाहिँ तपाईँ
पार्टीले त पूरा
भने नो निड के।
सुन्नु न,
नेपालमा जित्न सक्दैन भनेदेखि
होइन होइन राजी,
तपाईँ सुन्नु न, ट्रम्पको पार्टीले कहिले
दुई वर्ष यसो सुरु गरेको पार्टीले कहाँ हुन्छ
हजुरले यहाँ
न्युयोर्कमा जित्छ, कहिले
त्यस्तो यार।
सजेसन दिने भन्दा पनि कसैलाई राम्रो भनेर कसैलाई नराम्रो भने जस्तो लाग्यो मलाई चाहिँ।
क्यालिफोर्नियामा जित्छ, जित्दैन नि। त्यस्तै राजसभा पनि सरकेन्द्रित पार्टी हो होइन, इन्डियाको भाजपा जस्तै, इन्डियाको
साथी हो, यस्तो हो कि लिडरसिप
बिस्तार हुँदैछ,
सेम भाजपा
गर्नको
बिस्तार
जस्तै सरकेन्द्रित
लागि
टाइम लाग्छ।
पार्टी हो।
हेर्नुहोस्, लिडरसिप गर्नको लागि सबैभन्दा नियत सही हुनु पर्यो कि नियत यस्तो हुनु पर्यो कि त्यहाँबाट फाइदा लिने होइन कि बरु थोरै घाटा भए पनि
एक्ज्याक्टली हो, भेरी ट्रु। हो,
मैले देखेको चाहिँ राजसभाको शिर चाहिँ जुन शुद्धिकरण छैन है, राजसभामा केही मान्छेहरू
सहेर समाज सेवा गर्नु पर्यो। त्यो सारा कुराहरू रास्वपाका अहिलेका युवाहरूमा छ कि
होइन होइन, रास्वपाको
छन् होइन,
आफ्नो भए खाएको जागिर छोडेर आएका छन्, तर अन्ततः
सिरै शुद्धिकरण हो। हजुरले त काङ्ग्रेस कम्युनिस्टको कुरा बोल्नुभयो,
शुद्धिकरण छैन
एक दिन हेर्दै जानु।
अब त्यो हुनाले कुरा मिल्दैन।
हेर्नुहोस्, मैले अघि उदाहरण दिएको थिएँ, कम्युनिस्टहरू त 50 वर्षमा गोली ठोकेर मारिदिन्छन्, सम्पत्तिहरू सबै हरण गरिदिन्छन् भने होइन 49मा। तर के भयो त? त्यस्तो गर्यो त गरेन नि एमाले।
भन्ने हो भने त उहाँ त्यही कारण त्यो बेलामा यहाँ जब परिवर्तन ल्याउँछु भन्ने बेलामा अमेरिकामा गएर राजाको झन्डा वासिङटनमा भिडियो हेर्नु भएको छैन।
हो, त्यही कुरा अहिले
ओ ल ल
के कुरा गर्नुहुन्छ त तपाईँ?
रास्वपालाई झुटो मुद्दा लगाएर चोर हो ठग हो भन्दैछन्, कसले पत्याइदिने?
परिवर्तनको कुरा के गर्नुहुन्छ त? हामीसँग त यार, म पनि कुनै समयमा ठुलो मिडियामा काम गरेको मान्छे हो, मलाई पनि थाहा छैन त उसको
हामीले पत्याउने? यो प्रत्यक्ष रूपले थाहा छ।
होइन,
हिस्ट्री।
त्यो यहाँ वासिङटनमा मैले पनि देखाएको, हेर्नुहोस्, त्यो देखाउँदैमा शिरपेच हाम्रो जुन सङ्ग्रहालयमा राखिएको छ त्यो अहिले ल्याएर कसैको ठाउँमा थपलक्क राख्न मिल्दैन।
हजुरलाई त थाहा छ,
त्यो संविधान सभाको चुनाव
मिल्दैन हो।
जे भए पनि एउटा कुरो के हुन्छ भन्दाखेरि म भित्र भएको कुरा हुन्छ नि, म भित्र भएको कुरा परिवर्तन हुँदैन।
10 वर्ष करोडौँ अरबौँ खर्च गरेर बनाएको, हजारौँ शहीदहरूको रगत त्यहाँ छ, त्यो हुनै सक्दैन।
त्यो मेरो आफ्नो रगतसँग जोडिएको हुन्छ, त्यो रगतसँग जोडिएको कुराहरू हुँदैन, त्यो बाहिर देखाउने बिजनेस भनेको अलग कुरा हो के।
हिजो देखाए होला, झन्डा देखाउँदैमा राजा ठिक हो, वीरेन्द्रको पालामा गरेको हो नि त हामीले, किनभने वीरेन्द्र सरकारलाई हामीले रिक्वेस्ट गरेको, राजा यो अति नै भयो, अब त हामीलाई राजा नै चाहिन्छ भनेको।
सर एक मिनट टाइम पाइन्छ सर? छोटो मिठो केही राख्न
ल
तर वीरेन्द्र सरकारको
पाइन्छ सर?
एकछिन, एक हाम्रो कमल गाउँलेलाई दियो एकछिन, एकैछिन है त।
कुनै अब त्यो त्यतिखेरको रविले देखाएको कुरा आज उदाहरण दिन मिल्दैन साथी, बुझ्नुभयो?
ल कमल गाउँले अनि हामी जानुपर्छ। ल कमल गाउँले, कमल गाउँले, कमल गाउँले, ल
त्यतिखेरको उदाहरण, त्यतिखेर त म पनि थिएँ त्यतिखेर त,
कमलजीलाई
कमल गाउँले,
किनभने
बोल्न दिउँ न
ल
त्यतिखेर
सिंहजी, हामी धेरै बोल्यौँ।
सबैजनालाई
ल
माओवादीको व्यक्ति ठुलो
नमस्कार है। मलाई यहाँ हाम्रो रवि लामिछानेलाई भन्दा पनि ठुलो अपराध भयो, यहाँ थुनेको थुनै म बन्धक भएँ, बोल्न पाउनु पर्यो मैले पनि।
ल ल ल ल ल ल ल
ल
बोलौँ बोलौँ हजुर।
ल
आउँछ, कानुनी पाटा हुन्, त्यो सकिएपछि ठिक हुन्छ।
खास कुरो के भन्दा मेरो चाहिँ परिवर्तन पक्षधरको लागि मात्रै छ है, अरू कसैको लागि पनि छैन। परिवर्तन पक्षधरको लागि, जो परिवर्तन चाहनुहुन्छ उहाँको लागि मात्रै हो। हाम्रो भनौँ यहीँ भनौँ विकास सरले कहिलेदेखि एउटा देशमा केही परिवर्तन चाहिन्छ भन्ने किसिमले दिनरात भनेर खटेर यसरी आफूले कति तथानाम गाली सहेर उहाँले केही पाउनु भएको छैन गालीभन्दाहरू, त्यति गरेर केही पाउँछ देशले, अलिकति केही परिवर्तन आउँछ कि भनेर उहाँले यति खट्नु भएको छ।
ल
यहाँ दिनमा 500-600 जना आउनुहुन्छ, केही नभए पनि 300-400 जनाले आफ्नो धारणा राख्नुहुन्छ। फेरि फेरि कसैलाई पनि उहाँले दोहोऱ्याएर ल्याउनुहुन्न, कमै व्यक्ति आउनुहुन्छ दोहोरिएर। त्यसको एउटा मात्रै उद्देश्य के थियो कि भन्दा परिवर्तन होस्, मान्छेहरूले बुझुन्, केही यसरी यो प्लेटफर्म सृजना गरिसकेपछि त्यसको फाइदा देशलाई होस्, जनताले नै अलिकति केही बुझुन् भनेर गरेको। मलाई पुरानो दलको बारेमा केही पनि विरोध गर्नु छैन। उहाँहरूले जे जसो गर्नुभयो त्यसै त्यो चित्त नबुझेर नै नयाँ एउटा शक्ति उदाउँदैछ। उहाँहरूलाई चाहिँ सम्मान गर्नुपर्छ, जसले जे जे गर्नुभयो उहाँहरूलाई सम्मान गर्नुपर्छ। उहाँहरूको विरोध गरेर मात्रै पनि परिवर्तन हुँदैन। नयाँहरूको समर्थन रविको हाई हाई गरेर मात्रै परिवर्तन सम्भव छैन। यसको एउटा मात्रै आधार र विकल्प भनेको यसरी नै निर्वाचन आउँछ समयमा, त्यति बेला नै आफ्नो भोट र आफ्नो आफन्त समुदायको भोटको सही सदुपयोग गर्नु र गराउन सक्यो भने मात्रै परिवर्तन सम्भव छ भनेर चाहिँ यत्रो दिन रात गाली खाएर गाली सहेर यहाँ चलाइरहनु भएको छ। कतिपय परिवर्तन चाहने साथीहरू यहाँ प्रायः जसो परिवर्तन चाहने साथीहरू आउनुहुन्छ, धेरै भाषण गर्नुहुन्छ, धेरै कुराहरू सुनाउनुहुन्छ। तपाईँकै गाउँठाउँबाट पनि त त्यहाँ चुनाव भएको थियो, खै त तपाईँहरूले परिवर्तन गराएको? यहाँ बोलेर मात्रै हुन्छ सधैँभरि। पहिला आफूबाट सुरु गर्नु पर्यो, त्यसपछि आफ्नो परिवारबाट सुरु गर्नु पर्यो, आफ्नो समुदायबाट सुरु गर्नु पर्यो, बल्ल परिवर्तन हुन्छ। नभएदेखि त यहाँ कति गाली खाएर ड्युटी भ्याइ नभइकन सब सकाएर यत्रो प्लेटफर्म दिएको के फाइदा भयो? यसबाट त हामीले त फाइदा लिनुपर्छ, अरूको विरोध गरेर मात्रै हुँदैन,
होइन,
होइन
अनि अर्कोको समर्थन गरेर मात्रै हुँदैन। अनि
होइन होइन
यसमा न तपाईँले नै
एकछिन म भन्दैछु सर, सर म एकछिन भन्दैछु
होइन भाइ, यहाँ विरोध कसैले कसैको पनि गरेको छैन
यसमा मैले थोरै कुरा राखेँ ल।
सर, म एकछिन भन्दैछु सर, भन्दैछु, पुरा गर्न दिनुहोस् न।
र भाइले भन्नुभयो जस्तै
म सुनेर बसिरहेको थिएँ त तपाईँहरूको,
विकासजीले परिवर्तन
होइन, यो त ऊ भयो, यो त हामीलाई पाठ पढाएको भयो के यो नि।
एक मिनट न थोरै राख्न दिनु, अनि तपाईँले बोल्नु होला। यो परिवर्तन त्यो थोरै मलाई दिनु न ल।
राजजीलाई मेरो अन्तिम क्वेसन, बबिताजीलाई त उहाँले सोध्नुभयो, बबिताजीलाई होइन को राम्रो भनेर सोध्नुभयो।
परिवर्तनको कुरा विकासजीले
52 सालमा जन्मेको माओवादीले 54 सालमा के के काम गरे ल भन्नु त, बालेनले जति ल मलाई भन्नु त, 2 वर्षमा बालेनले काम गरेर देखायो जति, तपाईँले अहिले बालेन राम्रो होइन यो उसले चाहिँ राम्रो गरेछ भनेर
तपाईँ
मेरो त कुरै सकाउन
भन्नुभयो।
डिबेट गर्दै हुनुहुन्छ नि, यो डिबेट गर्ने अवस्थाको जुन तपाईँले चाहिँ जुन मौलिक हक अधिकार 10 लाख कमाइया कमाइहरू आज पनि कसै एउटा मालिकको घरमा नोकरै भएर छोराछोरीहरूको तपाईँको चाहिँ त्यहीँ तपाईँको चाहिँ विभिन्न किसिमका यातनाहरू यौन हिंसाहरूमा त्यसै गरी रुमेलिनु पर्थ्यो होला होइन।
दिनुभयो त तपाईँहरूले त बालेनतिर पुग्नुभयो त, म उहाँहरूतिर नै आउँदै थिएँ।
युद्ध र प्रेम भनेको जायज हो नि त, त्यो समयको त्यो देशको कालखण्डको
एकैछिन है, एकैछिन, एक इम्पोर्टेन्ट कुरा आयो, कुरा के आयो भन्दाखेरि राजकुमार तिमिल्सेना जो डार्क फाइलका अस्ति मान्छे हुनुहुन्थ्यो,
सुन्नु सुन्नु, मलाई एकै मिनट दिनु न, एकै मिनट बोल्न दिनु न यार प्लिज। अनिखेर त्यो तपाईँ काटिदिइहाल्नुहुन्छ यार, बोल्न त
एकछिन पक्नु न, होइन डार्क फाइलको मान्छे हुनुहुन्थ्यो, उहाँलाई चाहिँ के अरे 9 जना हुँदाखेरि 9 जनामा 2 जना गोली हाने अरे गिरी।
यहाँ
यो कुरा है फेरि यो फेरि अब यो के हो कसो उहाँले उहाँको फेसबुकमा
हुन्छ भने उहाँलाई आउन दिनुहोस् न उहाँ।
एकछिन है त, उहाँ हुनुहुन्न यहाँ,
होइन, मलाई कुरा गर्न दिनु न। आज रसिया युक्रेनमा युद्ध भइरहेछ, तपाईँको 10
होइन होइन, यदि राजकुमार तिमिल्सेना यहाँ हुनुहुन्छ भने तपाईँ कुरा
होइन होइन विकासजी भन्नु न, विकासजी
एकछिन
सुन्नुहोस् होइन प्लिज, बहुत इम्पोर्टेन्ट
भन्नु भन्नु
होइन यो इम्पोर्टेन्ट छ क्या, यो इम्पोर्टेन्ट छ क्या।
मान्छे हो उहाँ। राजकुमारजी
भन्नु भन्नु।
राजकुमार तिमिल्सेना होइन हुनुहुन्न अहिले, राजकुमार तिमिल्सेना
प्लिज माथि आउनुहोस् त।
गोवामा हो, गोवामा
भने एकदमै धेरै त्यो चाहिँ डार्क फाइल ल्याउने मान्छे हुनु उहाँ होइन। उहाँले विभिन्न केपी ओली प्रचण्ड सरलाई त उहाँलाई नि मुद्दा सुद्धा हालिराख्नु भएको छ, एकदम रिस्क लिएर काम गर्नु भएको छ क्या उहाँले होइन,
हो हो
धेरै ठुलो रिस्क लिनु भएको छ उहाँले, देशलाई ठुलो गुण लाउनु भएको छ।
रिस्क ल्याउनु भएको छ। अनि उहाँलाई चाहिँ आज गृहमन्त्रीले गोली हान्न लगायो भनेर 9 जना मध्येमा 2 जना हामी छौँ, अरू कता छन् के छन् भन्ने उहाँको
हो हो
हो देख्नुभयो त, हो यो सिस्टमको विरोधमा हो साथी, हामी
फेसबुकमा हाल्नु भएको छ। यो हुन पनि सक्छ नहुन पनि सक्छ, खै के हो है त, यो तपाईँ हामी जनता सजग भयौँ है।
हो, सही कुरा हो।
हेर्नु त, यसको
यो चाहिँ यो छ यो हामी
मैले
विरोधमा हो हामी।
5-6 जना छौँ अहिले।
यस्तो क्या यस्तो जो
अहिले हामीले यो भनिदियौँ भने जानकारी हुन्छ।
होइन, यस्तो हो। म एउटा कुरो के भन्छु भने यहाँ साथीहरूले भन्नुभयो अनुहार
यिनीहरू
होइन पक्नु न, यही कुरा आइरहेको छ, कुरा गर्न दिनु न यार, खालि त्यो तपाईँ आफ्नै कुरा राख्न खोज्नुहुन्छ, एकछिन पक्नु न,
परिवर्तन भएर भएन, त्यो अनुहार
तपाईँ पहिला यहाँ राजकुमार तिमिल्सेना जस्तो मान्छे जसले डाक
यो यस्तो इम्पोर्टेन्ट कुरा छ।
हो ए
फाइल ल्याएर अदालतका न्यायाधीशहरूको कुकृत्य, त्यो कैलाश
हो
ल्याउँदैछ
सिरोहियाको कुकृत्य, त्यस्तै त्यो अर्को किशोर
हो
हो।
श्रेष्ठको कुकृत्य ल्याएर हामी सबै जनताहरूलाई सत्य पस्किने
हो हो हो,
यस्तो
मान्छेलाई 6
सही कुरा
कुराहरूलाई
महिनाको जेल हाल्यो।
हो हो हो
नि विकास भाइ, यस्तो कुराहरूलाई नि यिनीहरूले नेपालका नेताहरू, नेपालका डन बनाउँदाहरू छन् नि जति पनि,
कमसेकम
हो
यिनीहरूले यो बुझेका छैनन् कि अन्तर्राष्ट्रिय
हामी यहाँ हामीले सुनाइदियौँ भने मान्छेलाई जानकारी त हुन्छ नि, कतिले चिनेका थिएनन् होला, अनि उहाँलाई केही सहयोग पुग्न
कति दिन गर्लान्,
हो, एक्ज्याक्टली
सक्छ, यो
कति दिन गर्लान्
हो हो
आज भन्दाखेरि उहाँले
अन्तर्राष्ट्रिय अदालतले
यहाँ हामीलाई चाहिँ
सुन्नुभयो होला।
पनि हेर्दैछ भने यिनीहरूलाई थाहा छैन क्या। अन्तर्राष्ट्रिय अदालतले पनि हेर्दैछ यो कुराहरूलाई, अन्तर्राष्ट्रिय मिडियाहरूले पनि
कार्यकर्ताहरूले हामीलाई सही धम्की दिन भ्याएका छन् विकास भाइ,
हो
एनालाइज गरिरहेछ भने बुझेकै छैनन् क्या यिनीहरूले।
हामीलाई सही धम्की दिन्छन्।
हो
एउटा कुरा म जानकारी गरौँ, अस्ति त टङ्क अस्ति नै अस्ति टङ्क दाहाललाई जो जीबी राईको मान्छे भनेको थियो नि, त्यो उहाँले नै ल्याएको हो क्या।
भोलिको दिनमा अगर अन्तर्राष्ट्रिय हजुर हजुर,
त्यो मलाई पनि ल्याउनु भएको थियो उहाँले, टङ्क दाहालले जुन जीबी राईको
हो,
हो
मान्छे ल्याउनु भएको थियो भन्ने भएको थियो नि, उहाँ त्यो टङ्क दाहालले चाहिँ त्यही मान्छेसँग कुरा गर्नुभयो। त्यो मान्छे ल्याउने राजकुमार तिमिल्सेना नै हुन्।
लाइभ
राजकुमार तिमिल्सेनाले
हो हो हो।
भिडियोमा कुरा गर्नुभएको थियो।
के पनि भन्दै थियो भन्दाखेरि
पछि उहाँले इन्टरभ्यू पनि लिनुभयो नि त।
हो, कता जङ्गलमा गएर
पछि लिनुभयो होइन।
हो
ब्याकग्राउन्डबाट उहाँले सबै कुरो खुलाउनु भएको थियो, यथार्थ के हो भनेर।
हो।
ओ
त्यही हो, त्यही डार्क फाइलदेखिबाट साथी हो यो टिकटक खोलेको र मैले केपी ओली र यो अहिलेको जो सरकार बन्यो त्यहाँदेखिबाट हो। हे भगवान्, यस्तोसम्म रहेछ हाम्रो न्याय प्रणाली नै। देशको एउटा मुख्य व्यक्तिले पन्जाभित्र राखिरहेको थियो, यस्तो त राजतन्त्रमै थियो त, किन ल्यायौँ हामीले यो प्रजातन्त्र?
हो नि।
यो त हुँदैन, यो त हुँदैन साथी हो, अब त बोल्नै पर्छ भनेर म खुलेर आएको विकास भाइ।
एक्ज्याक्टली सही कुरा हो। हो, खोल्नु हो।
होइन, मानहानि र अपमान भन्ने त त्यहाँको न्यायाधीशहरूले गएर टिभीमै बोलेका छन्, हामीले घुस खान्छौँ, घुस दिन्छौँ, मुद्दालाई यस्तो गर्छौँ उस्तो गर्छौँ, तिनीहरूलाई चाहिँ कानुन किन लागेन क्या?
हो, सही कुरा हो।
यही हो, त्यही चिज त,
लाग्दैन, त्यही त।
उल्टा मुद्दा
त्यही चिज
यहाँनिर अस्ति
लगाइयो हेर्नुहोस्।
तिमल्सेना सरले त्यही चिज गरिरहेछ
त्यही दुर्गा प्रसाई होइन, दुर्गा प्रसाई पोखरा जान रेडी भएको जुन रवि लामिछाने आन्दोलन गर्न रेडी जाँदाखेरि ठ्याक्कै त तँलाई पक्राउ पुर्जी रेडी पारेपछि अनि ल पछाडि हटाएर रहेछ ल हेर्नु।
जानै दिएन। हट्नु भयो होइन यो त।
अनि अर्को त्यो प्रकाश भुजेल पनि जान खोजेको रहेछ।
हो नि, हो, भएकै त्यही हो नि,
त्यो त्यस्तो त्यस्तो कुरा पनि
हो
भएकै त्यही हो, भएको
यो
बुझ्नुपर्ने हुन्छ क्या हामीले।
त्यही हो।
यहाँ कसले हार्ने कसले जित्ने सवाल होइन साथी हो, त्यो देशले हामीलाई जन्म दियो, त्यो माटोमा पाइला टेक्ने बित्तिकै हामीलाई
हो,
होइन, यो जति पनि कुराहरू भइरहेछ
कस्तो फिलिङ हुन्छ हेर्नुहोस्। आकाशबाट त्यो पशुपतिनाथको
होइन कि
नि भाइ, तर यिनीहरूले भुल्नु नि हो नभुलुन् कि कुनै दिन अन्तर्राष्ट्रिय अदालतमा तानिन सक्छन् क्या, यो कुरा यिनीहरूले नभुलुन्।
के अरे माउन्टेनबाट क्रस भइसकेपछि कस्तो मन दुख्छ होइन? केही हाम्रो चिन्ता हेर्नुहोस्, हामी परदेशीको त होला, हामी भोट दिन नसकौँला, आउन नसकौँला, तर पनि एक आवाजले अलिकता पनि केही फरक पार्छ भने
यहाँ मान्छेलाई ल हो नि,
हो
हो कि होइन? हाम्रो नोट चल्छ, भोट दिन त हामीलाई दिनै दिएन।
तपाईँले धेरै फरक पार्न सकिन्छ नि।
सर्वोच्च अदालतले अलरेडी भनेको छ कि हामी परदेशमा भएका नेपाली नागरिकलाई भोट दिन पाउनुपर्छ, विभिन्न कारणहरू देखाएर हुन सक्दैन भनिदिएका छन्। त्यही भएर मैले अघि भनेको हो, जति नजिकका साथीहरू छ 84मा जानै पर्छ। यी मैले भन्न खोजेको काङ्ग्रेस सकिनै पर्छ भने होइन, माओवादी सकिनै पर्छ भने होइन,
हो, सही कुरा हो।
हो
अनि त्यस्तै एमाले सकिनु हुँदैन। तर यिनीहरूको चेन जुन छ एउटा ठुलो सिग्रीले बाँधेर काठमाडौँदेखि मेरो बैतडीको लास्ट महाकालीसम्म पुरा साङ्लो बनाएको छ। यो साङ्लो टुटाउनको लागि यसरी नै बेल हालिदिन्छन्। हेर्नुहोस्, देख्नुभयो त्यो हाम्रो भाइ के भन्नुभयो अहिले भर्खरै,
हो, राजकुमार तिमिल्सेना, राजकुमार
रविजी, ए राजकुमारजी।
राजकुमार तिमिल्सेना, ल हेर्नु त, उल्टा उसलाई 6 महिनाको अदालतको अपहेलना भयो रे।
तिमिल्सेना। हो
त्यही चौलेन्द्र शमशेरले हो यहाँ भ्रष्टाचार हुन्छ भन्दाखेरि चाहिँ त्यो अदालतको अवहेलना भएन। उसले चाहिँ यो देशमा ऊ आफू त्यही काम गरेर प्रत्यक्ष त्यो भोइसको न परीक्षण गरियो न केही गरियो, यसले फेक बनायो भनेर मुद्दा हालिदियो।
हो हो,
ल हेर्नुहोस्,
हो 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 हो,
सिधै मुद्दा हाल्यो।
हो यसको
हो
सही कुरा
विरोध गर्नुपर्छ हामीले। तपाईँ हामी नेपाली भइसकेपछि मुटुमा
एकदमै सही कुरा गर्नुभयो हाम्रो सिंहजीले है।
तपाईँ जस्तो तपाईँ अस्ति हेरौँ, त्यही हेरौँ न त, त्यही युट्युब पनि हेरौँ न, त्यो युट्युबमा चाहिँ जो हाम्रो केपी ओलीको काण्ड ल्याउने 9वटा युट्युबलाई कारवाही, युट्युबलाई चाहिँ किन कारवाही गर्नु पर्यो?
हाम्रो नेपाल छ, हो कि होइन? हामी पार्टी होइनौँ। एकछिन म सकाइहालेँ। त्यहाँनिर अब के भयो भने हामी पार्टी भन्दा पनि त्यो कुन पार्टीको व्यक्तिले त्यो आवाज उठाएको छ त, संसदमा रेकर्ड छ साथी हो, रवि लामिछानेले बोलेको र उसका टिमहरूले बोलेको त्यसको विरुद्धमा
हजुर हो,
हो। होइन, पहिला त हामी
त्यो कुरा
अनि अर्को कुरो
नै पार्लियामेन्टको, सरी है,
त्यही भएर समर्थन गरे हो, नत्र त अब राष्ट्रपाले
एउटा कुरा होइन, यिनीहरूले यतिसम्म गरेका छन् कि हाम्रो मिडियाको केपी शर्मा
मिडियाको सूचना चाहिँ सबैभन्दा धेरै थाहा पाउने व्यक्तिहरूमध्येमा म पनि पर्छु एकजना होइन। तर अब रासपा आफै फुटको सङ्घारमा छ होइन,
ओली हाम्रो आदरणीय प्रधानमन्त्रीको ज्यूको बारेमा, उहाँको
तपाईँ कहिले
होइन यो
बारेमा एउटा
खालि राजसभाको
राज्य
एकजना
विरोध गरिराख्नु भएको छ यार बिना काममा।
रासपा आफै फुटको सङ्घारमा छ
राजसभा
एकदमै राष्ट्र होइन हजुर, भर्खरै आएको विकासजी म एकचोटि
तपाईँ राजसभा छोडिदिनु न, राजसभाको कुरा होइन के,
होइन।
भन्छु, होइन रासोपा के को विकारमा छ?
अनि तपाईँ नयाँले राम्रो गर्नु भन्नुहुन्छ, त्यो नयाँ आएकै फुटको सङ्घारमा छ यार, मिली भगत खाएर।
नयाँको कुरा होइन हो। तपाईँ कुरै बुझ्नुहुन्न, तपाईँ कस्तो खालको यो कुरा आउनुभएछ क्या। नयाँको कुरा होइन, कुरा
एकदमै उहाँ त
परिवर्तन उहाँले बुझ्नु नै
सजग हुनुको कुरा हो क्या, सजग
रासोपालाई
भएको छैन,
हुनुको कुरा हो।
खेल्छु भनेर आउनु भएको छ।
परिवर्तन के हो भन्ने बुझेकै रहेनछ क्या।
यहाँनिर हामीले राष्ट्रपालाई
परिवर्तन
नयाँ पाइएन के।
भोट देऊ भनेका छैनौँ,
यहाँ सुन्नु है,
होइन,
तर सत्य बुझ्नुहोस्, सत्य बोल्नुहोस्, देशको बारेमा अध्ययन गर्नुहोस्,
एक मिनट, एक मिनट, एक मिनट, एक मिनट प्लिज,
एकजना बोल्नु न,
समाचार
म
एकजना बोल्नु।
हेर्नुहोस्, हो कि होइन?
विकास
को फुटको सङ्घारमा भन्नुभएको हाम्रो राज्यले एकचोटि सुनौ त।
ल ल
विकास भाइ, म विकास भाइ म
एक सेकेन्ड।
रासपा आफै फुटको सङ्घारमा छ।
ल ल छुच्चीलाई दिउँ न, छुच्चीलाई के अरे हाम्रो चाहिँ बढी।
ए तपाईँ यहाँ चस्मा खोलेर कुरा गर्नुहोस्, या चस्मा लाएर कुरा नगर्नुहोस्।
एकचोटि म भन्छु,
होइन होइन, बोल्न दिनु न
चस्मा खोलेर के कुरा गरेर,
ए
भाइ, बोल्न दिनु, म अहिले
चस्मा त मैले उहिलेदेखि लगाएको,
होइन
तपाईँ अँध्यारैमा हुनुहुन्छ अझ पनि,
ठ्याक्कै फेस पनि राजा महेन्द्रको जस्तो जस्तो देखिन्छ होइन।
विकास भाइ,
तर तपाईँलाई मन नपरेको त्यो कारणले होला।
ल ल अलिक
होइन के
चस्मा खोलेर तपाईँ
ल
म एउटा कुरा हुन्छ
अँध्यारैमै हुनुहुन्छ अझ।
म अँध्यारोमा छुइनँ, एकदम उज्यालोमा छु।
विकास भाइ,
ल
3 देखि 4 महिना पनि रासपा पार्टी फुट्नको लागि चाहिँ तपाईँले जसरी मधेसवादी दल टुक्राएका थिए
होइन, ए हजुर एउटा कुरा
मैले एउटा कुरा भन्छु कि
पुराना दलहरूले त्यसै गरी टुक्र्याउँछ।
जान्नु के होइन, टुक्रिएर पनि केही हुँदैन।
श्रीरामजी सुन्नु न, श्रीरामजी कुरा के हो भने
म एउटा भन्छु
भने जसरी मधेसवादी दललाई ठुला दलहरूले टुक्राएर सिद्ध्याएका थिए,
सुन्नु न, होइन होइन होइन, यो खालि नेगेटिभ चाहिँ भाष्य नगरौँ न, राम्रो कुरा गरौँ।
ल ल ल ए ठुलो
यदि टुक्रियो भन्दा पनि त्यसलाई ठुलो कुरा नमानौँ। हामी एउटा 5-6 जना दाजुभाइ दिदीबहिनी भएको त कुरा मिल्दैन भने
हिजो मधेसको त्यत्रो आन्दोलन गर्ने मान्छेहरू आज कहाँ छन् त तराई दलका?
आउँछन् के पिर्न गर्नु आउन के दिया छैनन्, एक शब्द बोले कि समातेर लगेर जेलमा हाल्छ। यो बुझ्नु न कुरालाई। तपाईँ पनि न्युयोर्कमा हुनुहुन्छ, म पनि लन्डनमा छु।
अब कुरो के हो भने यस्तो हो के साथीहरू, यो हाम्रा राजावादीहरूले चितवनमा जे घुँडा धसेर हाम्रो रविलाई सपोर्ट गर्नुभयो हो है।
होइन होइन,
जब रविले राजतन्त्र मानेन त्यहाँदेखि विरोध गर्नुभयो हो।
मान्ने हो, एक्ज्याक्टली हो, सही कुरा हो।
त्यस्तो नगर्नुहोस्, त्यस्तो नगर्नुहोस्। जो कुरा सही छ सहीलाई सही भनिदिनुहोस्, गलतलाई गलत भनिदिनुहोस्, बुझ्नुभयो?
म आज एउटा कुरा भन्छु ल, एउटा कुरा भन्छु। यो कोभिडको बेलामा के हाम्रो डाक्टर दीक्षित हुनुहुन्छ नि, सुन्दरमणि दीक्षित ज्यूले चाहिँ अब यो कोभिडको बारेमा के एउटा के भन्नुभएको थियो, त्यो नराम्रो भाष्य भएको थियो, म त्यो कुरा अहिले बोल्दिनँ। त्यसपछि कस्तो भइदियो भने त्यो सोसियल मिडियामा चाहिँ हाम्रो डाक्टर साहेबलाई, उहाँ धेरै सिनियर पर्सनालिटी हो, म चाहिँ एकदम रेस्पेक्ट गर्छु होइन। एज अ उहाँको ऊ चाहिँ मेरो मसँग म्याच गर्दैन उहाँको सिद्धान्त र मेरो चाहिँ, तर म एज अ सिनियर पर्सनालिटी भएर म चाहिँ उहाँलाई चाहिँ रेस्पेक्ट चाहिँ गर्छु होइन। अनि त्यो सोसियल मिडियामा के यति धेरै गाली गरेको, यो डाक्टर साहबलाई त पाता कसरी बाँध्नुपर्छ यस्तोसम्म लेखेको थियो कि। मेरो हस्बेन्ड चाहिँ यो नेपाल यहाँ लन्डनमा भए पनि कुनै एउटा नेपालको ठुलो उसमा चाहिँ नेपाललाई रिप्रेजेन्ट गरेर प्रेसिडेन्ट भएरै बसिया छ अहिले पनि है। अनि उहाँले सोसियल मिडिया त चलाइदिएन कि। अनि मैले चाहिँ कुरा गर्दा कस्तोसम्म लेखेको, जे भए पनि डक्टर जस्तो मान्छे, एउटा नाम कमाएको मान्छे हो, हामीले यस्तरी त भन्नु बुद्धिजीवी मान्छे भन्दा उहाँले चाहिँ होइन उहाँ डक्टर साहबलाई यतिसम्म भन्न त मिल्दैन कि भनेर एउटा त्यो शब्द लेखिदिनाले त्यो नेगेटिभ ठ्याक्कै स्टप भयो क्या, मान्छे त्यस्तो फ्लोमा लाग्छ क्या। त्यही हुनाले हजुर यो राजजीले पनि यहाँ हामीले चाहिँ हो नयाँ चाहिन्छ, तर हामीले स्वतन्त्रलाई पनि गरेका छौँ, रास्वपालाई पनि गरेका छौँ, नयाँ शक्ति सबैलाई गरेका छौँ। हजुरले चाहिँ म यो रास्वपालाई मात्रै गर्छु भनेर आउनुभएको चाहिँ किन हो मैले बुझिनँ के, त्यो चाहिँ अलिक अप्ठ्यारो देखिएछ
ल भन्नुहोस् अब तपाईँ, ल बोल्नुहोस् अब। ल तपाईँलाई मैले बिगमा राखिदिएँ। राजी म्युट खोलेर बोल्नु त, अब हामी जान्छौँ।
होइन, अब के भन्दाखेरि पुराना दलहरू नयाँ दलहरू सबै एक एक किसिमका भए, तिनबाट चाहिँ कुनै किसिमको परिवर्तन हुँदैनन् भन्ने कुरो चाहिँ अहिलेसम्म मैले देखेको सिनारियो त्यति हो, मैले बुझेको चाहिँ।
अहिले बोल्नु त पाला आएको बेलामा,
अब कुरो के हो भने विकास भाइ, अब म पनि सकाएँ। त्यो कुरो के हो भने मैले भनेको थिएँ नि अघि, चितवन अब पहिल्यैदेखिबाट जब 47 साल यो देखि सचेत हुनुपर्छ, गलतलाई गलत
अब हामी जाउँ। ओके
हो।
सहीलाई सही। तर त्यति भन्दै गर्दा सङ्ग्रहालयमा थन्काएको श्रीपेजको बारेमा नसोचिदिनुहोस्। धेरै ठुलो त्याग गरिसकेको छ देशले, अब त्यो हुँदैन। त्योभन्दा यसै प्रजातन्त्रभित्र होइन यसैलाई सुदृढीकरण गरेर गलतहरूलाई गलत भनिदिने, सहीलाई सही गरेर हामीले नयाँलाई चाहिँ ल्याइदियौँ भने त्यो नै ठुलो जवाब र झापड हुनेछ साथी हो।
ल ल तपाईँ बोल्नुहोस् ल। राजी ल तपाईँ बोल्नु त, अब पालोमा बोल्नु न। राजी म्युट खोलेर भन्नु त
Thank you.
Raji. ल ओके, ल खोलेर बोल्नु न मजाले, पाला आयो मजाले बोल्नु न त।
त्यस्तो हो कि अब यहाँ कस्तो भन्दा मेरो डिबेट चाहिँ मैले भन्न खोजेको चाहिँ कुनै पनि व्यक्ति नयाँ होस् पुरानो होस्, पुरानै ढब्बामा गयो भने त्यसले कुनै जनताबाट हुने प्रगति उन्नति चाहिँ हुँदैन, उसको आफ्नो व्यक्तिगत राजनीतिक विकास अथवा आर्थिक विकासहरू चाहिँ हुन्छ।
ल
जस्तो अरू पार्टीहरूमा पनि नेतृत्वहरूमा त्यही भइरहेको छ, त्यही मात्रै देखिन्छ भन्न खोजेको हो मैले। र यसको लागि यसको समाधानको मेन पोइन्टेड कुरा के हुन्छ भन्दाखेरि चाहिँ त्यही हो, अब तपाईँको कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्री बनाउनुपर्छ, अनि तपाईँको चाहिँ अप्पर हाउस र लोवर हाउसको लाई चाहिँ तपाईँले जुन कर्मचारी तन्त्रलाई चाहिँ हल्लाउँछ नेताहरूले होइन, त्यो चाहिँ पुरै तपाईँको त्यसबाट विच्छेद गरिदिनुपर्छ।
भन्ने ल ल आयो भयो कुरा।
अनिखेर मात्रै त्यसबाट हामी त्यसमा चाहिँ नयाँ नयाँ एउटा बाटोमा चाहिँ हामी जान्छौँ।
ल ल दिदीले के भन्नुहुन्छ भन्नुहोस् अनि ल अनि त्यसपछि हामी जाउँला।
त्योभन्दा अरू विकल्प छैन।
होइन भाइ, अब खासै कुरा के छैन, म चाहिँ एउटै कुरा के भन्छु भन्दाखेरि एउटै कुरा चाहिँ
ल
मेरो माइकै आएको छैन कि के भयो, नेट स्लो छ कि
ए
आशा ल, आशा ल, उहाँ पनि ल छुचिल राख्दा नि हुन्छ ल, एउटै तपाईँको जस्तै कुरा हो ल,
होइन हुन्छ,
होइन, बोल्नु न बोल्नु,
भनिदिनुहोस् ल।
होइन हजुर बोल्नु, मैले धेरै बोलिसकेँ।
मैले बुझेकै छैन, म भर्खर आउँदैछु, बोल्नु न तपाईँहरू बोल्नु।
ए ओके then
अब त हामी जाने जाने बेला भयो सिस्टर।
जाने बेला भइसक्यो।
मेरो म पनि जान्छु अब। मेरो चाहिँ
ल म सानो कुरा राखेर मेरो भनाइ बिट मारेँ नि त।
नागबस।
ठिक छ, राज्यहरू आफ्नो एजेन्डा लिएर आउनुहोस्, चुनावमा जानुहोस्, दुई तिहाई लिएर आउनुहोस्, राजा लिएर आउनुहोस्, के के लिएर आउनु पर्ने होइन, सेरेमोनियल ल्याउनु पर्ने अथवा के लिएर आउनु पर्ने लिएर आउनुहोस्।
ल ल अँ
तर हामी विकासजी, हामी हाम्रो सिस्टर यहाँ तलकोले बुझेको कुरा के फ्याक्ट भने अहिले पनि गुगल गरेर सर्च गरेर हेर्नु होला, विश्वका 80% मान्छे आज आएको पेचेकले भरे रासन पानी ल्याउँछन् सक्छन् भन्नाले मैले भन्नु खोजेको मान्छे भुइँ मान्छे यति छन् कि ती भुइँ मान्छेको कुरालाई चाहिँ बुझ्नु पर्यो के। बिचमा बसेर हनुमान भएर गाउँमा चाहिँ उचाल्ने, यसले यसलाई यो गर्ने, उसले उसलाई यो गर्ने, यही भएर त यो हाम्रो राजनीतिक संस्कार बिग्रिएको छ नि त होइन, यसरी जुझारु भएको छ।
हो हो
त्यो भएर अबको नयाँ पुस्ता यो विकासजीहरू म फेरि पनि जोड दिन्छु, यस्तो मान्छे अझ जन्मिनु पर्यो के, अझ चाहिँ सुसज्जित गर्नु पर्यो के, एकदमै निष्पक्ष भएर।
हो।
त्यही हो।
यस
अब एजेन्डा तपाईँहरू आफ्नो लिएर जानुहोस्, लड्नुहोस्।
ल ल हस्, thank you thank you.
रवि Lamichhane आफ्नो एजेन्डा लिएर जाला, अर्को को
म एउटा अन्त्यमा हाम्रो यात्री सरलाई चाहिँ प्रश्न गर्न चाहन्छु, नेतृत्व भइसकेपछि जनता सामु जानुपर्छ कि एउटा केन्द्रमा चुनाव जितेर केन्द्रमा गइसकेपछि त्यो त्यहाँ पब्लिकले उसको भावना, उसको कार्यदक्षता, उसका योजनाहरू कसरी उसँग भिज्न पाउँछ त? अहिले नेपालका सम्पूर्ण अहिले
अनि रविजी त
सबैलाई मैले केही भनिनँ।
सम्पूर्ण नेपालका राजनीति एउटा मात्रै दलको मैले आरोप लगाएको होइन, नेपालका सम्पूर्ण राजनीतिक दलहरूले
35 वर्ष यत्रो दस्तावेज पुरा के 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 बोकेर हिँड्याले देश यो खाल्टोमा पारे हजुर।
अब
70 लाख युवा विदेश पुगे। त्यो भएर रास्वपाको केही नहोस्, उनीहरूको सिद्धान्त केही नहोस्, भोट
ए बाबा अहिले पनि त तपाईँ चुनाव अहिले पनि त विदेशमा गएका युवाले हो भने त जित्थ्यो होला नि, तर अब तिनीहरूले भोट हाल्ने माध्यम छ त छैन नि त।
अनि ए हजुर गर्नुहोस् न त, ऊ सर्वोच्चले आदेश दिए होइन हामीले भोट हाल्न पाउनुपर्छ भनेर खोइ त गरेका यिनले, यिनका मुटु कलेजो हल्लिन्छन् हजुर।
अनि अहिले अब तपाईँको रास्वपा पार्टीभित्रै त्यत्रा विद्वानहरू छन्, एउटा एप बनाएर चाहिँ त्यो फेसिलिटीको र के अरे त्यत्रो कोर्समा जान
ए हजुर दिएको छ,
ए
सक्दैन।
रासोपाको कुरा सुनिएको छैन,
रासपालाई उहाँ खोक्न दिँदैनन् अहिले भने।
त्यहाँ खालि रासोपाको पछाडि चाहिँ किन
दिएको छ।
ए बाबा अब कस्तो कुरा
लाग्नुहुन्छ हौ तपाईँहरू?
उहाँ त हात धोएर लाग्नु भएको छ।
गर्नुहुन्छ यार, नयाँले अनि पुरानाले गरेन भन्दा नयाँले ल्याउनु पऱ्यो नि त काम त।
अब हेर्दै जानु,
नयाँलाई या हजुर
कसो काम गर्न दिनु पर्यो नि त, नि काम गर्न दिनु
खोके
नयाँलाई अब
पर्यो नि, तपाईँहरू कहाँ हुनुहुन्छ के?
होइन एउटा के अरे तपाईँलाई अहिले थाहा छ कि छैन त्यो ब्रेभ भन्ने एप हाम्रो यहाँ विकास लाइफमा भन्छु होइन, ब्रेभ भन्ने तपाईँले एप देख्नु भएको छ होला, एडिङ एप।
टिभीमा रवि लामिछाने 4 चोटि वासरुम गएको थियो भने किन गयो भनेर त्यसको पनि कुन चाहिँले त्यहाँ मुद्दा हाल्छ, हेर्दै जानु होला। अनि काम गर्न दिन्छन्?
इजरायलको कम्पनीलाई बेचेर त तपाईँको चाहिँ 10 मिलियन 10 15 मिलियन 16 मिलियन कमाउने नेपालीहरू पनि छन् एक महिनामा।
या हजुर त्यो चाहिएन, यहाँ नेपाललाई मात्रै कुरा गरौँ न।
राख्नु नि एउटा एप बनाइदियो भने त यहीँ बसी बसी अनलाइन सिस्टमबाट तपाईँको त फेसबुकबाट पनि ट्याक ट्याक थिचेर भोट हाल्ने सिस्टम बनाइदिनुपर्छ।
ल ठिक छ राज्य, एट the end
त्यसका लागि त जानु पर्यो,
होइन त्यो तपाईँ
हामी नेपाली हौँ, हामीलाई चाहिएको
त्यहाँ संसदमा आवाज
हजुर
विकास हो, नयाँलाई चाहिँ उ गरौँ है, विकासजी जाने।
उठाउने छन्, 21 जना छन् होइन, सर्वोच्चमा रित हाल्नु पर्यो होइन। अनि त्यो ट्याउ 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 खोक्यो, केन्द्रमा बस्यो, थानकोटबाट उता कता हो नेपाल थाहा छैन, कताबाट विकास हुन्छ?
ए लौ न हजुर के भने होला?
कोही पुरानै त्यही हो, चुनाव जितेर जाँदाखेरि फुलमाला लाएर आउने, पुरा जितेर आइसकेपछि गाउँ कता हो थाहा छैन।
होइन हजुरले पुरानोलाई रासोपा सम्झ्या जस्तो लाग्यो मलाई त। काङ्ग्रेस कम्युनिस्टलाई रासोपा सम्झ्या क्या हो? यो रासोपाको त 21 जना टाइम टाइममा गाउँ गइरहेको देख्छु म त।
अब तपाईँको 2-3 महिनामा फुटेर 2 टुक्रा 3 टुक्रा 4 टुक्रा हुन्छ, त्यसपछिबाट फेरि रिभेज गर्न आउला फेरि।
5 टुक्रा भए पनि नडराउनु न हजुर, 5वटा राष्ट्र स्वतन्त्र पार्टी भए झन् राम्रो भयो त, झन् उनीहरूले मान्छे बटुल्छन् ल्याउँछन्, देशलाई राम्रो गर्छन् कि के?
अनि भएर के हुन्छ त? कुनै तपाईँको एउटा कुरो हुन्छ, संसद भनेको तपाईँको चाहिँ के अरे सदन भनेको चाहिँ संसदले चल्ने हो, जसको बहुमत हुन्छ त्यसका आफ्ना कुराहरू पारित हुन्छन्, नभए यो लथालिङ्ग त्यत्तिकै भइरहन्छ, चलिरहन्छ, सयौँ वर्ष चल्छ।
है त्यो हजुरको सपना त हामी त विस नहोस् भन्छौँ होइन, नटुक्रेकोलाई हजुर ड्रिम गरेर 4वटा टुक्रा हुन्छ भन्ने बित्तिकै त्यो कुरा मिल्दैन। अहिले यथार्थ के छ हामी त्यसमा हिँड्नुपर्छ र सोल्युसन खोज्ने हो कि हामीले चाहिँ त्यो नराम्रो नेगेटिभ मात्रै होइन।
ल ल त्यही गरौँ अहिले, ल अहिले त्यही गरेर ढिलो भयो,
हुन्छ भाइ, thanks for है
हस्,
म भोलि कुरा गरौँ,
यस्तो
thank you Vikasji, thank
भोलि कुरा गरौँ,
दुई शब्द राख्न दिनुभयो, thank you so much.
you sister, Rajji bye bye.
भोलि यही टाइममा फेरि गरौँला, ल केही छैन,
ल त भाइ है, thank you so
हस्, बाई बाई।
भोलि यही टाइममा।
much, bye.
हुन्छ भाइ।